नमस्कार। भनिन्छ रिडर्स are leaders, अर्थात् हामी जीवनमा यदि लिडर बन्न चाहन्छौँ भने रिडर बनौँ भनिन्छ। र किताब पढ्नु हाम्रो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण छ। भनिन्छ मानिसले या त पढेर या गरेर या चाहिँ भोगेर चाहिँ सिक्दछ भनिन्छ। त्यस्तै किसिमको किताब पढ्दाखेरि चाहिँ हामीले कुनै पनि व्यक्ति जो अगाडि आफ्नो जीवनमा कार्यकालमा अगाडि जानुभएको छ उहाँहरूको जीवनी पढ्दाखेरि चाहिँ हामीले उहाँहरूले कसरी कार्य गर्नुभएको रहेछ, अगाडि बढ्नुभएको रहेछ, त्यो चाहिँ हामीले उहाँहरूबाट सिक्न सकिन्छ। त्यस्तै किसिमको हाम्रो जीवनमा विभिन्न किसिमका कार्यक्षेत्रमा हामी गइरहेका छौँ भने त्यो ठाउँमा पनि हामीलाई अगाडि बढ्नको लागि मार्गदर्शनको लागि पनि किताब पढ्नु अत्यन्त आवश्यक छ। र पढाइले नै हामीलाई कुनै पनि क्षेत्रमा चाहिँ अगाडि लैजान्छ। जस्तो कि अब कुनै पनि क्षेत्रमा विज्ञता हासिल गर्ने व्यक्तिहरू सबैले स्कुलले विद्यालय तहमा हामीले अध्ययनै गर्छौँ, एउटा लेभललाई हामीले लिन्छौँ, तर त्यसले मात्र हाम्रो जीवनमा पुग्दैन। वास्तविक रूपबाट हामीले जति पनि विभिन्न किसिमका किताबहरू छन् जसले तपाईँको जीवनको लागि चाहिने ज्ञान, सिप र अनुभवहरू प्रदान गर्दछन्, त्यस्ता किताबहरूलाई पढ्दछौँ भनेदेखिबाट हामीभित्र भएका आत्मविश्वासलाई त्यसले बढाइदिनेछ र हामीलाई अझ जीवनमा अगाडि बढ्नको लागि नयाँ किसिमको हौसला प्रदान गर्दछ। त्यस कारणले मित्रहरू किताब पढ्न अत्यन्त महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि ताकि चाहिँ यदि रिडर बन्न, तपाईँ लिडर बन्न चाहनुहुन्छ भने रिडर बन्नुहोस् भनिन्छ। किनकि तपाईँमा जब चाहिँ जति धेरै चाहिँ किताब पढ्नुहुन्छ त्यति धेरै चाहिँ हाम्रो दिमागमा के हुन्छ, नलेज अर्थात् ज्ञान हुन्छ, जसले गर्दाखेरि हामीलाई हरेक किसिमका जीवनमा आइपर्ने अनेक किसिमका परिस्थितिहरूसँग हामीलाई पार गर्नको लागि र आफूलाई अगाडि बढाउनको लागि र जीवनमा एउटा उत्कृष्ट व्यक्ति बन्नको लागि पनि अत्यन्त आवश्यक छ। त्यस्तै किसिमको चाहिँ the art of public speaking भन्ने एउटा बुक छ। यो किताबले बताएको छ कि तपाईँ कुनै पनि यदि सभा सम्मेलन अथवा क्यामेरा फेस गर्न डराउनुहुन्छ, तपाईँ कुनै पनि किसिमको चाहिँ तपाईँभित्र चाहिँ डर छ, अर्थात् स्टेजमा जाँदाखेरि तपाईँलाई चाहिँ मासको अगाडि बोल्न डर लाग्छ, हात खुट्टा चाहिँ तपाईँको चाहिँ त्यतिखेर चाहिँ थरथर काम्छ, अथवा चाहिँ तपाईँलाई चाहिँ निर्धक्कसँग चाहिँ क्यामेरा फेस गर्न सक्नुहुन्न भनेदेखिबाट र मासलाई चाहिँ तपाईँलाई ह्यान्डल गर्न गाह्रो छ भने यो किताबले तपाईँमा कसरी आत्मविश्वासलाई बढाउने र स्टेजमा गएर कसरी निर्धक्कसँग बोल्ने भन्ने चाहिँ विषयमा उल्लेख गरेको छ। र त्यस्तै किसिमको चाहिँ विभिन्न किसिमका चाहिँ मानिसको जीवनमा धेरैजसोको जीवनमा के हुन्छ, सकारात्मक सोचको चाहिँ अत्यन्त आवश्यक छ। त्यही कारणले गर्दाखेरि मित्रहरू हामीले जीवनमा कसरी सकारात्मक सोचलाई धारणा गर्ने त र नकारात्मक विचारहरू मनमा चाहिँ अहिलेको समयमा धेरैको मनमा चाहिँ के हुन्छ, नकारात्मक विचारहरू आइरहेको हुन्छ, नेगेटिभ इमोसन, नेगेटिभ थट्स, फिलिङ्सहरू आइरहेको छ। भनेपछि अब नेगेटिभलाई कसरी पोजिटिभ बनाउने त, अथवा हाम्रो दिमागलाई चाहिँ सधैँ कसरी सकारात्मक कसरी बनाइराख्ने भन्नको लागि चाहिँ the power of positive thinking भन्ने चाहिँ पुस्तक रहेको छ। यस पुस्तकले बताउँछ कि तपाईँ आफ्नो जीवनमा कसरी तपाईँ आफ्नो नकारात्मक विचारहरूबाट तपाईँ सकारात्मकतर्फ कसरी जान सक्नुहुन्छ र तपाईँलाई चाहिँ नकारात्मक विचारहरूले चाहिँ कसरी तपाईँको आफ्नो लक्ष्य चाहिँ अगाडि जानको लागि चाहिँ बाधा बनाइरहेको हुन्छ र नकारात्मक सोचले नै तपाईँ कसरी चाहिँ तपाईँको जीवनलाई दुखी बनाइरहेको छ र तपाईँले कसरी चाहिँ कुनै पनि किसिमको चाहिँ परिस्थितिहरू चाहिँ ताकि चाहिँ आइरहेको छ भने त्यसमा पनि के हुन्छ, वास्तविक रूपबाट चाहिँ हामी दुखी भइरहेका हुन्छौँ। त्यही कारणले भनिन्छ मित्रहरू, नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। त्यही भएर परिस्थिति कहिले समस्या बन्दैन, समस्या त तब हुन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन भनिन्छ। त्यही कारणले गर्दा मित्रहरू जीवनमा हामीले पनि अनेक किसिमका चाहिँ समस्याहरू भोगिरहेका हुन्छौँ। त्यही कारणले गर्दा परिस्थिति समस्या कहिले बन्दैन, किनकि नदीमा हाम फाल्दैमा कोही पनि व्यक्तिको मृत्यु हुँदो रहेछ। वास्तवमा मृत्यु त कहिले हुँदो रहेछ जब उसलाई त्यो नदीको पानीसँग पौडिन आउँदैन। त्यही कारण समस्या हाम्रो जीवनमा समस्या आउनुको कारण के रहेछ भन्दा हामीलाई परिस्थितिसँग कसरी चाहिँ फेस गर्ने अथवा जुझ्ने त्यसको चाहिँ हामीसँग ज्ञान छैन। त्यही कारणले गर्दा हामीसँग यदि चाहिँ कुनै पनि किसिमको चाहिँ आत्मविश्वासको कमजोरी छ भनेदेखिबाट एउटा हाम्रो चाहिँ ज्ञान, सिप र अनुभवको कमी हो। यदि हामीले त्यसलाई बटुल्दछौँ भनेदेखिबाट हामीले जीवनमा पक्कै पनि एक कदम अगाडि बढ्नको लागि यसले सहायक गर्दछ।
त्यही कारणले गर्दाखेरि यो किताब पनि के छ, the power of positive thinking, सकारात्मक सोच आवश्यक छ र हरेक किसिमका नकारात्मक परिस्थितिहरू अनेक थरी आउँछन्, तर परिस्थिति जस्तो आए पनि यदि हामीले चाहिँ नकारात्मक सोचलाई हटाउँछौँ भनेदेखिबाट अगाडि जान सक्छौँ। तपाईँले देख्नु भएको छ होला, सानो बच्चा बेलामा एउटा हात्तीको कुरा गरौँ न, जस्तो सानो बेलामा जब बच्चा बेलामा हुन्छ हात्ती, त त्यो बेलामा के गरिन्छ, उसलाई एउटा चाहिँ सिक्रीले बाँधिन्छ कि। त्यस्तै किसिमको जब हात्ती ठुलो हुन्छ, उसले ठुला ठुला चाहिँ भनौँ पहाड जस्तो चाहिँ ठुला ठुला घरहरूलाई पनि भत्काउन सक्छ। त्यस्तै किसिमको ठुला ठुला चाहिँ उसले चाहिँ रुखहरूलाई पनि उसले तोड्न सक्छ, तर पनि ऊ त्यही सानो सिक्रीमा बाँधिन्छ। किन होला? किनकि उसले त्यो बच्चा बेलामा जब उसलाई त्यो सिक्रीले बाँधिएको थियो, त्यो बेलामा उसलाई के हुन्छ, त्यसबाट चाहिँ उसलाई भलभल त्यो रगत बग्छ, त्यसले उसलाई असह्य पीडा हुन्छ। ताकि चाहिँ उसले चाहिँ महसुस गर्छ कि वास्तविक रूपबाट चाहिँ म यो जुन सिक्रीलाई कहिले पनि तोड्न सक्दिनँ। त्यही कारणले हात्ती के गर्छ, जतिसुकै कोसिस गरे पनि के हुँदैन, उसले बारम्बार सोध्छ कि उसले त्यो सिक्री तोड्न खोज्छ, तर ऊ बच्चा बेलामा जब चाहिँ सानो हुन्छ त्यो बेलामा चाहिँ उसले त्यो जुन सिक्रीले बाँधेको थियो र त्यो पीडाको कारणले गर्दा उसले चाहिँ के थियो, त्यो साङ्लोलाई तोड्न सकेको थिएन। त्यही कारणले गर्दा उसले ठुलो भएर पनि सबै घरहरू भत्काउन सक्छ, सबै गर्न सक्छ र पनि त्यही बच्चा बेलाकै कमजोर विचार र धारणाहरू, नकारात्मक सोच, जो कमजोर विचारहरू लिएर बाँच्दछ, त्यसले गर्दा के हुन्छ, ऊ सधैँभरि के हुन्छ, ऊ त्यही सानो सिक्रीमा एउटा सानो चाहिँ डोरीमा नै ऊ अल्झिन्छ। त्यस्तै किसिमको मित्रहरू, हामी पनि हामीभित्र के क्षमता छ भन्ने कुरो थाहा हुँदैन कि। त्यही कारणले गर्दा तपाईँभित्र क्षमता कस्तो छ त, है तपाईँभित्र नै पावर छ, अथाह पावर छ, है अनलिमिटेड पावर छ है। त्यही कारणले गर्दा यसमा चाहिँ तपाईँले अनलिमिटेड पावर भन्ने बुक रहेको छ टोनी रोबिन्सको। तपाईँभित्र क्षमता अथाह छ, तर तपाईँलाई केले रोकेको छ भन्दा तपाईँभित्रकै कमजोर विचारहरूले जसले रोकेको छ। त्यो अवेकिङ the giant within भन्छन्, अर्थात् तपाईँभित्र नै त्यो भित्र महानतम विचार छ, त्यो तपाईँभित्र नै त्यो चाहिँ एउटा भनौँ नयाँ सिर्जना गर्न सक्ने एउटा महान व्यक्ति लुकेको छ, तर त्यो दबेको छ। केले दबेको छ भन्दा तपाईँभित्रकै कमजोर धारणाहरूले, नकारात्मक विचारहरूले गर्दाखेरि कि म सक्दिनँ, मलाई आउँदैन, मसँग क्षमता छैन, अथवा चाहिँ तपाईँभित्र भएको कुराहरूलाई चाहिँ तपाईँ आफैले चिन्न सक्नुभएको छैन। त्यही कारणले गर्दा बुद्धले के भन्नुभएको छ, तिमी पनि म जस्तै बुद्ध हौ, तर म जागृत बुद्ध हौ, तिमी सुतेका बुद्ध हौ भन्नुभएको छ। अर्थात् तपाईँभित्र नै त्यो शक्ति छ, चेतना छ, त्यो शक्तिलाई हामीले जगाउने हो। त्यसलाई चाहिँ ज्ञानको माध्यमबाट, त्यो ज्ञानलाई नै प्रकाश भनिन्छ। त्यही कारणले तपाईँले अध्ययन गर्नुहुन्छ भनेदेखिबाट त्यसबाट के हुन्छ, तपाईँभित्रको इन्साइट प्राप्त हुन्छ, तपाईँमा बौद्धिक विकास हुन्छ। त्यसले गर्दा के हुन्छ, तपाईँ अरूभन्दा एक कदम अगाडि जान सक्नुहुन्छ। त्यही कारणले मित्रहरू, किताब पढ्नु अत्यन्त जीवनको लागि के छ, अत्यन्त लाभदायक छ, अत्यन्त उपयोगी छ। त्यही कारणले गर्दाखेरि त्यस्तै किसिमको श्रीमद् भगवद् गीता रहेको छ र गीताले चाहिँ के गर्छ, हाम्रो जीवनलाई कसरी लैजाने त, हैन। जीवनमा अनेक किसिमको परिस्थिति आउँछ, एउटा जीवन जिउने कला र आर्ट अफ लिभिङ भनिन्छ, यो चाहिँ हामीले श्रीमद् भगवद् गीताबाट प्राप्त गर्न सक्छौँ। र गीतामा चाहिँ भगवान्ले भन्नुभएको छ, हे अर्जुन, जे भयो राम्रो भयो र जे भइरहेको छ राम्रोभन्दा राम्रो भइरहेको छ र जे हुनेवाला छ त्यो पनि राम्रोभन्दा राम्रो हुनेवाला छ। तिमी भूतको चाहिँ पश्चाताप नगर र भविष्यको चिन्ता नगर, तिमी वर्तमानमा जिउ, किनकि अहिले वर्तमानमा चलिरहेको छ। त्यही कारणले गर्दा मित्रहरू, हामीले आफ्नो जीवनलाई अगाडि बढाउनु छ भनेदेखिबाट भूतमा भएका कमी कमजोरीहरूबाट पाठ सिकेर त्यसबाट फेरि अनुभूति गरेर के गर्नु जरुरी रहेछ, त्यो वास्तविक रूपबाट चाहिँ हामीले आफ्नो वर्तमानमा जिउन सकिन्छ भन्ने कला चाहिँ कसले सिकाउँदो रहेछ भन्दाखेरि यो श्रीमद् भगवद् गीताबाट चाहिँ हामीले सिक्न सकिन्छ। र वास्तविक रूपबाट चाहिँ हामीले हरेकलाई चाहिँ के गर्नु छ, खुसी हुनु छ, किनकि तिमीले चाहिँ के लिएर आएका थियौ र तिमी ताकि चाहिँ तिमीले चाहिँ पश्चाताप गर्छौ र तिमी चाहिँ अहिले बसिरहेका छौ र तिमी के लिएर जान्छौ, तिमी खाली हात नै आएका थियौ र तिमी खाली हात नै जानेछौ। त्यसो तिमीले जे लिएर आएका थियौ तिमीले चाहिँ यहीँ नै तिमी छोडेर जानेछौ। त्यही कारणले गर्दा तिमीले के गर, तिमी आफ्नो अर्काको भन्ने कुरा सबै भानबाट निकालिदेऊ र तिमी सबैका हो र सबै तिम्रो हो भनेको छ। अर्थात् तपाईँ हामीले अनेक किसिमको विचारहरूमा चाहिँ अल्झिरहेका छौँ। वास्तविक रूपबाट चाहिँ यहाँ परमात्माले अर्थात् यहाँ चाहिँ देखाएको छ अर्जुनलाई चाहिँ, अर्जुन अर्थात् जसले ज्ञान लिनेवाला हो, त्यसमा चाहिँ त्यहाँ वास्तविक रूपबाट चाहिँ गीतामा चाहिँ जुन चाहिँ सुन्दर उपदेश दिएको छ कि वास्तविक रूपबाट हामीभित्र नै त्यो चाहिँ जुन किसिमका चाहिँ नलेजहरू छ अर्थात् हामीभित्र त्यो अथाह सम्भावनाहरू हामीभित्रै रहेको छ। त्यही कारणले त हामीले नै राम्रो कर्म गर्छौँ भने राम्रो कुरा नै लिएर जाने हो। त्यही कारणले गर्दाखेरि ताकि चाहिँ तिमी अर्जुन तिमीले कर्म गर तर फलको आशा नराख। तिमी कर्म गर्दै जान्छौ भने के हुन्छ, अटोमेटिक फल चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ भनिएको छ। त्यही कारणले गर्दा हामीले अहिलेको समयमा भनेको के भन्दाखेरि हामीले राम्रो कर्म गर्छौँ भनेदेखि स्वतः नै फल मिल्छ। किनकि न्युटनको सिद्धान्तले पनि त्यही भनेको छ, ताकि चाहिँ तपाईँ जस्तो चिज चाहिँ फ्याँक्नुहुन्छ त्यस्तै कुरा के हुन्छ तपाईँमा रिसिभ हुन्छ। त्यही कारणले मित्रहरू हामीसँग भएका, किनकि धेरै मानिसहरू चाहिँ नभएर भन्दाखेरि उनीहरूले चाहिँ भएको चिजलाई पनि युज गर्न सकिरहेका हुँदैन र धेरै मानिसहरू दुखी हुनुको एउटा कारण हुन्छ, त्यो भनेको अभावले भन्दा नि स्वभावले गर्दा धेरै मान्छे दुखी हुन्छ है त। किनकि यदि अभावले मात्रै चाहिँ दुखी हुने भइदियो भए ठुलो ठुलो धनी मान्छेहरूले पनि सुसाइड गर्न नपर्ने, आत्महत्या गर्न नपर्ने। तर यसको कारण छ। यसको कारण के भन्दाखेरि हामीले वास्तविक रूपबाट हामी आफ्नो माइन्डलाई नै ताकि चाहिँ एउटा शान्त बनाउन सकिरहेका हुँदैन, अर्थात् हामी आफूसँग आफै खुसी हुन सकिरहेका हुँदैन। र हामीले खुसी कसरी हुने, सुखी कसरी हुने भन्ने पनि के रहेछ, यो पनि एउटा कला रहेछ। मनलाई व्यवस्थापन गर्ने, सबै कुरालाई व्यवस्थापन गर्ने पनि कला रहेछ। त्यो ज्ञान चाहिँ हामीले श्रीमद् भगवद् गीताबाट लिन सक्छौँ। र यसै गरी तपाईँमा आफूमा अर्थात् तपाईँ सेल्फ चाहिँ को हो त, म को हुँ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ जीवनको लागि। जस्तो तपाईँले देखिरहनु भएको छ आँखा कसको, मेरो, कान कसको, मेरो, मुख कसको, मेरो। तर म यो शरीरमा बसिरहेको हो त, म शरीरमा बसिरहेको म भनेको चाहिँ यो शरीरलाई चलाउनेवाला शक्ति रहेछ क्या, चेतना रहेछ। यसलाई आध्यात्मले विभिन्न भाषामा चाहिँ विभिन्न तर्कमा दिएको छ। वास्तविक रूपबाट एनर्जी, ऊर्जा हो हैन। Energy is neither created nor be destroyed भन्छ क्या। त एनर्जी भनेको ऊर्जा भनेको त्यस्तो चिज हो जुन एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर गर्न सकिन्छ। अर्थात् तपाईँसँग त्यस्तो किसिमको ऊर्जा छ कि तपाईँ स्वयं नै ऊर्जा हुनुहुन्छ। तर हामीसँग किन ऊर्जा हुँदैन भने किनकि हामीलाई म को भन्ने नै थाहा छैन, म भित्र ऊर्जा छ, क्षमता छ भन्ने नै थाहा छैन है। तपाईँ हामीले जस्तो दिमागलाई युज गरिरहेको छ, मनलाई युज गरिरहेको छौँ नि त, त्यसबाट सबै चिजहरू ठुल्ठुलो आविष्कारहरू भएको के हो, दिमागबाटै हो नि। कम्प्युटरको आविष्कार दिमागबाटै भएको हो। त भनेपछि दिमागलाई नै बनाउनेवाला चाहिँ त्यो कम्प्युटरलाई नै बनाउनेवाला ब्रेन नै के रहेछ, हाम्रो माइन्ड नै के रहेछ, सुपर कम्प्युटर रहेछ। तर हामीसँग भएको क्षमता किन देखिन त भन्दा हामी आफूसँग भएको क्षमतालाई चाहिँ हामीले पहिचान गर्दै रहन्छौँ। त्यही कारणले हामी आफूभित्र के छ त हैन, त्यो the secret भन्ने बुकमा पनि ती कुराहरू लेखिएको छ। वास्तविक हाम्रो माइन्डमा के छ, आफूसँग के छ, ब्रह्माण्डमा। त्यही भएर हामीले जस्ता चिज आफूमा पत्ता लगाउँछौँ हैन, त्यस्तै किसिमको the power of subconscious माइन्डमा तपाईँभित्र मनमा कस्तो शक्ति छ, मनमा अथाह शक्ति छ क्या, मनमा अथाह क्षमता छ, ज्ञान छ, तपाईँभित्र नै के छ, शान्ति छ, खुसी, आनन्द संसारमा। जस्तो एउटा चाहिँ मृगले हैन, त्यो एउटा चाहिँ कस्तुरी चाहिँ लागि चाहिँ उसले के गर्छ, सारा संसार चाहिँ उसले भौतारिन्छ, तर फेरि के हुन्छ, उसको कस्तुरी त त्यही नाभिमै हुन्छ। त्यस्तै मानिस पनि के हुन्छ, शान्ति र खुसीको लागि सबैतिर चाहिँ घुम्छ। तर वास्तविक रूपबाट शान्ति र खुसी आनन्द तपाईँभित्र नै छ। त्यही कारण तपाईँभित्रै पस्नुपर्छ र तपाईँ आफूले आफूलाई चिन्नुहोस्। तपाईँ शरीरमा चल्नेवाला शक्ति हुनुहुन्छ, तपाईँ स्वयं नै शान्त स्वरूप हो। जस्तो पानीको गुण शान्ति छ भने तपाईँभित्र नै शान्ति छ, अर्थात् ज्ञान छ, त्यो खुसी तपाईँभित्र नै छ। त्यही कारणले त्यो ज्ञान चाहिँ फेरि के हुँदो रहेछ, यो श्रीमद् भगवद् गीतामा चाहिँ त्यो सबै कुराहरू चाहिँ बताएको रहेछ। त्यही कारण तपाईँ स्वयं नै को हुँदो रहेछ, शरीरमा बस्नेवाला चेतना अर्थात् शक्ति हुनुहुन्छ, आत्मा हुनुहुन्छ र ईश्वरको सन्तान हुनुहुन्छ। र त्यसरी तपाईँले आफूलाई शान्त रूपबाट बिहानको समय 1 मिनट भए पनि ध्यानमा अर्थात् मेडिटेसन 5 मिनट भयो भने आफूलाई शान्त अवस्थामा राख्नुभयो भने के हुन्छ, माइन्डलाई चाहिँ हामीले शान्त रूपबाट बनाउन सक्छौँ र आफ्नो जीवनलाई चाहिँ हरेक तर्फबाट चाहिँ के गर्न सक्छौँ, खुसियाली बनाउन सक्छौँ भन्ने ज्ञान चाहिँ हामीलाई यो श्रीमद् भगवद् गीताबाट प्राप्त हुँदो रहेछ। त्यस्तै किसिमको चाहिँ तपाईँ हाम्रो वास्तविक रूपबाट चाहिँ खुसी कसरी हुन सकिन्छ? एकचोटिको कुरा हो, जस्तो एउटा चाहिँ कागले चाहिँ काग जब चाहिँ सोच्दथ्यो कि म यो संसारमा सबैभन्दा खुसी प्राणी हुँ। तर एक दिन उसले अचानक के देख्यो त, उसले एउटा पोखरीमा खेलिरहेको एउटा चाहिँ हाँसलाई देखेछ। हाँसलाई देखेपछि उसको मनमा चाहिँ आयो कि विभिन्न किसिमको प्रश्नहरू उठ्न थाल्यो। ओहो, वास्तविक रूपबाट चाहिँ यो हाँसले चाहिँ जुन किसिमको चाहिँ यस्तो किसिमको चाहिँ जुन चाहिँ मेरो त एउटा मात्र कालो कलर यस्तो यस्तो चाहिँ सेतो पनि रहेछ, यस्तो किसिमको चाहिँ कलरहरू रहेछ, राम्रो रहेछ चलिरहेको। वास्तविक रूपबाट म भन्दा नि खुसी त को रहेछ, यो हाँस रहेछ। हाँसलाई सोधेछ, हाँस्दै हाँस्दै ल भन्नुहोस् न, वास्तविक रूपबाट मभन्दा नि तपाईँ सुखी र खुसी प्राणी त तपाईँ नै हो है। वास्तविक रूपबाट जब हाँसले पनि यस्तो प्रश्न कागले गरेपछि उसले मुस्कुराउँदै भन्छ, हो दाइ, मैले सुरु सुरुमा त सोच्ने गर्दा यो संसारमा सबैभन्दा सुखी र खुसी प्राणी त म नै हो भनेर, तर वास्तविक रूपबाट जब मैले त्यस्तै चर्दै गर्दाखेरि चाहिँ मैले वास्तविक रूपबाट चाहिँ मभन्दा पनि अगाडि जुन चाहिँ मैले सुगालाई देखेँ, त्यो सुगालाई देखिसकेपछि मेरोमा त एउटा दुइटा मात्रै कलर, तर सुगामा के छ अलिकति धेरै कलरहरू रहेको छन् र उसले बोल्न पनि जान्दछ, गीत गाउन सक्छ, मैले सक्दिनँ, त मभन्दा पनि खुसी प्राणी चाहिँ सुगा होला। त्यसो सुगालाई जान्छ, वास्तविक रूपबाट चाहिँ सुगाले फेरि चाहिँ भने यस्तै प्रश्न राखेपछि फेरि सुगाले भन्छ, मैले सुरु सुरुमा त त्यस्तै सोच्ने गर्दथेँ कि म सबैभन्दा खुसी संसारको प्राणी म नै हो भनेर, तर वास्तविक रूपबाट जब मैले चाहिँ आफूलाई चाहिँ जब चाहिँ मैले जब चाहिँ उसलाई देखेँ, कोइलीलाई धेरै पिन्जडामा देखिरहेको चाहिँ एउटा चाहिँ मयुरलाई देखेँ। मयुरलाई देखिसकेपछि वास्तविक रूपबाट सोचेँ कि मयुर मसँग त यस्तो मात्रै कलर छ, तर जब चाहिँ मयुरलाई मैले देख्दाखेरि मयुरको त के छ, रङ्गी बिरङ्गी कलर छ, अनेक किसिमका चाहिँ कलरहरू रहेका छन्, धेरैवटा चाहिँ रङ छ उसले, त्यस्तो किसिमको छ। तर वास्तविक रूपबाट चाहिँ मयुरलाई भेट्न कहाँ जान्छ, पिन्जडामा जान्छ। त्यही कारण मयुरले लागि चाहिँ मयुरलाई जब उसले देख्छ तब मयुर चाहिँ एकदम चाहिँ कागले देखिसके प्रश्न गरेपछि केही समय खुसी हुन्छ, तर वास्तविक रूपबाट उत्तर दिन्छ कि म पनि सुरुमा सोच्थेँ कि सबैभन्दा खुसी र सुखी प्राणी त म नै हो भनेर, तर वास्तविक रूपबाट जबकि मसँग धेरै रङ्गहरूसँग रङ्गी बिरङ्गी छ, एकदम चाहिँ वास्तविक रूपबाट चाहिँ खुसी हो है प्राणी भनेर, तर जब म यो सुन्दर भएको कारणले गर्दा मलाई फेरि मानिसहरूले के गरे, पिन्जडामा कैद गर्न थाले। त्यसपछि म पिन्जडामा कैद भएँ। त्यसपछि मलाई धेरै समय सबैतिर कैद हुँदा हुँदा मलाई आजभोलि यस्तो लाग्न थालेको छ कि वास्तविक रूपबाट यो पिन्जडामा सबै प्राणीहरू छैनन्, तर वास्तविक रूपबाट काग मात्रै, अरू सबै प्राणी छन् तर काग मात्रै छैन। वास्तविक रूपबाट चाहिँ सबैभन्दा खुसी र सुखी प्राणी त काग नै रहेछ भन्ने जब चाहिँ वास्तविक रूपबाट चाहिँ जो चाहिँ आफ्नो स्वतन्त्र रूपबाट उड्न सक्छ भनेर चाहिँ जब यस्तो शब्द मयुरको मुखबाट सुनेपछि काग आफै खुसी हुन्छ। त्यसैले मित्रहरू, हामी वास्तविक रूपबाट बेखुसी हुनुको मूल कारण के रहेछ, हामी अरूसँग आफ्नो तुलना गर्दा रहेछौँ। त्यो चाहिँ तुलना धेरै गर्नु पनि राम्रो हुन्न, किनकि हामी हरेक व्यक्ति के गर्छौँ, हरेक व्यक्तिसँग चाहिँ के गर्छौँ, तुलना गर्छौँ। यो व्यक्ति यस्तो छ, योभन्दा चाहिँ म चाहिँ तपाईँ हरेकसँग के छ, आफ्नो क्षमता छ, तर हामी आफ्नो क्षमतालाई पहिचान गर्दैनौँ, हामी आफूसँग भएको सिपहरूलाई चाहिँ के गर्दैनौँ, पहिचान गर्दैनौँ। त्यही कारणले गर्दाखेरि वास्तविक रूपबाट हामी दुःखी किन छौँ, किनकि हामीसँग भएको त्यो किसिमको चाहिँ ज्ञान सिप क्षमता छ, तर त्यसलाई हामी चिन्दैनौँ र अरूसँग हामी अनावश्यक तुलना गर्छौँ। यसले पनि के हुन्छ, हाम्रो जीवनलाई दुःखी तुल्याइरहेको छ, त्यसले हामी बेखुसी भइरहेका छौँ। किन भन्दाखेरि हामी अनावश्यक अरूसँग अनावश्यक चाहिँ तुलना गर्दछौँ। त्यही कारणले तुलना गर्नु हुँदैन भन्ने ज्ञान पनि के हुन्छ, हामी आफूसँग नै खुसी हुनु छ र आफूसँग जे चिज छ नभएका चिजसँग भन्दा आफूसँग के छ त्यसमा रमाउने र प्लस नयाँ कार्यको लागि चाहिँ निरन्तर रूपबाट अगाडि बढ्दै जानुपर्छ भन्ने कुरा मार्गदर्शन विभिन्न दर्शनहरूबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै किसिमको चाहिँ the power of subconscious mind किताबमा चाहिँ तपाईँको कस्ता कुराहरू छन् भन्दा तपाईँ हाम्रो मनमा चाहिँ के छ, अथाह शक्ति छ। किनकि तपाईँ हाम्रो चाहिँ तिनवटा माइन्डको उल्लेख छ, एउटा कन्सियस माइन्ड, अर्को सबकन्सियस र अर्को अनकन्सियस। यसरी तिनवटा माइन्डको बारेमा व्याख्या गरेको छ है। त सर्वप्रथम तपाईँ हामीले चाहिँ कुनै पनि ठाउँमा हामी जाँदैछौँ भनेदेखिबाट हाम्रो अहिले जुन देखिरहेका छौँ, चलिरहेका छौँ, जुन फिलिङहरू हामीले गरिरहेका छौँ, यो कन्सियस माइन्ड हो है। त यसलाई चेतन मन भनिन्छ। र अवचेतन मन जो चाहिँ हाम्रो वास्तविक रूपबाट चाहिँ हाम्रो 90% हिस्सा चाहिँ अवचेतन मनमा छ भन्ने छ। जस्तो हामीले कुनै कुराहरू सिकिरहेका छौँ भनेदेखि अभ्यासहरू गरिरहेको छौँ, त्यो हाम्रो रेकर्ड भएर कहाँ बस्छ, अवचेतन मनमा गएर बस्छ होइन। अनकन्सियस, सबकन्सियस र अनकन्सियस माइन्डमा बस्छ। किनकि जस्तो तपाईँले साइकल चलाउनु भएको छ अथवा कुनै पनि किसिमको साधनहरू चलाउँदै हुनुहुन्छ भने अब तपाईँले पहिला चलाउँदा आउँदैन, तर प्र्याक्टिस गर्दै गएपछि आफै आउँछ। त्यो रेकर्ड गएर कहाँ बस्छ, सबकन्सियसमा बस्छ, अभ्यास हुन्छ नि। त्यस्तै किसिमको चाहिँ तपाईँले कुनै कुराको अभ्यास निरन्तर गर्नुभएको छ भने त्यो रेकर्ड गएर कहाँ बस्छ, सबकन्सियस माइन्डमा, अर्थात् हाम्रो अभ्यासमा त्यो रूपान्तरण हुन्छ। र त्यो सबै कुराहरूको जुन नलेज वास्तविक एउटा सबकन्सियस माइन्डमा चाहिँ के छ भन्दा अथाह पावर छ।
हिडन पावर लुकेको छ भने जति पनि नयाँ आविष्कारहरू हुन्छन्, जति पनि नयाँ कृतिहरू आइरहेको छन्, सबै कुराहरू के हो तपाईँ हाम्रै मनको नै उपज हो। त्यही कारणले गर्दा राइट दाजुभाइले कुनै समयमा सोचेका थिए कि उनीहरूले चाहिँ वास्तविक रूपबाट चाहिँ उनीहरू साइकल पसलमा काम गर्दथे, तर उनीहरूले चाहिँ वास्तविक रूपमा मानिस पनि चाहिँ उड्न सक्छ भनेर चाहिँ के गरे, कल्पना गरिन्थ्यो। त्यो कल्पनालाई उनीहरूले के गरे, कोसिस गरे। भनेपछि कोसिस गर्दै जाँदा उनीहरूले चाहिँ के गरे, उनीहरू हिडनमा त्यतिखेर उनीहरूले अध्ययन गरे, अनुसन्धान गरे होइन। तर चाहिँ वास्तविक रूपबाट जति ठुला ठुला आविष्कारहरू, नयाँ नयाँ आविष्कारहरू भयो होइन। त्यही कारणले गर्दा त्यस्तै किसिमको चाहिँ साइकलको चाहिँ त्यो ट्युब जुन स्पेयर पार्टबाट उनीहरूले एरोप्लेनको आविष्कार भयो। त्यस्तै किसिमको राइट दाजुभाइले त्यो कार्य गर्नु भने त्यस्तो थोमस एल्भा एडिसनको लागि भनिन्छ। एडिसनले सिम जब बिजुलीको बल्ब बाल्दै थिए त हजारचोटि पनि सामान पनि बलेन, हजारचोटि हुन लागिसक्यो बलेन। तर पनि जब उनलाई निरन्तर कोसिस गरिरहे तब अचानक उनको सबकन्सियस माइन्डमा सपनामा उनले चाहिँ देखेर यसरी चाहिँ बल्छ भन्ने आइडिया उनलाई टच भयो भनिन्छ। त्यसपछि उनी गएर ल्याबमा गएर उनले जब परीक्षण गर्छन् तब के हुन्छ, सिम के हुन्छ, एकाएक बल्छ क्या। त्यस्तै किसिमको मित्रहरू हाम्रो जीवनमा नि के हुन्छ भन्दाखेरि हामीसँग भएको क्षमतालाई कहिले उजागर बाहिर हुन्छ भन्दाखेरि जब हामीले कुनै पनि चिजहरू चाहिँ अर्थात् तपाईँमा जब तपाईँ निरन्तर प्रयास गर्नुहुन्छ, तपाईँसँग चाहिँ अध्ययनदेखि हरेक कुराहरू त सबकन्सियस माइन्डमा हामीभित्र मनमा पनि अथाह शक्ति छ भनिन्छ, अनलिमिटेड पावर छ भनिन्छ। त्यही कारणले त्यो जागृत हुन्छ। त्यसलाई जागृत गर्नलाई एउटा ध्यान मेडिटेसन पनि एउटा माध्यम हो भनेदेखिबाट तपाईँले विभिन्न किसिमका सकारात्मक चिन्तन भएका किताबहरू पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, कुनै नयाँ वातावरणहरूमा भिजिट गरेर त्यसको बारेमा अध्ययन गर्नुहुन्छ भने यसले पनि के गर्छ र विशेष रूपबाट आफ्नो जीवनमा भोगिरहेका अनुभवहरू पनि के हुन्छ त्यो सिकाइको लागि महत्त्वपूर्ण हुन्छ। त्यही कारणले गर्दाखेरि वास्तविक रूपबाट चाहिँ यस्ता किताबहरूले के गरेको छ, वास्तविक रूपबाट हामी अगाडि कसरी बढ्ने र आफ्नो क्षमतालाई कसरी उजागर गर्न सकिन्छ भन्ने कुरा चाहिँ के हुन्छ, मार्गदर्शन चाहिँ यो बुकले चाहिँ दिन सक्छ। त्यस्तै किसिमको चाहिँ तपाईहरुले आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनु छ र आफूलाई चाहिँ अगाडिको ठाउँमा चाहिँ लैजानु छ भनेदेखिबाट तपाईले हरेक ठाउँमा चाहिँ के गर्नु जरुरी छ, एउटा आर्ट अफ पब्लिक स्पिकिङको र अर्को चाहिँ तपाईको चाहिँ यसमा एउटा चाहिँ the unlimited power भन्ने छ, त्यो टोनी रबिन्सको किताब रहेको छ। र अर्को चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ रिच ड्याड र पुअर ड्याड। र यो तपाईको चाहिँ धनी बुवा र गरिब बुवा भनिएको छ। यसमा चाहिँ यसको चाहिँ लेखक हुन रोबर्ट कियोसाकी नै उनले लेखेका छन्। वास्तविक रूपबाट चाहिँ धनी बुवाले चाहिँ र गरिब बुवामा के फरक थियो त, र यसमा चाहिँ प्रष्ट रूपबाट लेखिएको थियो वास्तविक धनी व्यक्ति कसरी धनी भयो र गरिब व्यक्ति कसरी गरिब भयो। यो किताबले चाहिँ प्रष्ट। र धनी बुवाले भन्ने गर्नुहुन्थ्यो, गरिब बुवाले भन्ने गर्नुहुन्थ्यो, तिमीले चाहिँ पढ है, पढेर चाहिँ के गर, वास्तविक रूपबाट चाहिँ पढ्दै जाऊ र तिमीले चाहिँ सानोतिनो कुनै जागिरहरू गर, नोकरीहरू गर भनेर चाहिँ के गर्ने हुनुहुन्थ्यो, धनी बुवाले चाहिँ के गर्नुहुन्थ्यो, सधैँ उसलाई चाहिँ के गर्नुहुन्थ्यो, मार्गदर्शन गर्नुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ धनी बुवा जब चाहिँ उहाँले चाहिँ शरीर छोडेर जाने बेला भयो तब चाहिँ उहाँले आफूले अध्ययनहरू त के गर्नुभयो, तर वास्तविक रूपबाट चाहिँ उहाँलाई फाइनेन्सियली अर्थात् कसरी आफू स्ट्रङ बन्ने भन्ने चाहिँ के थिएन, ज्ञान थिएन। फाइनेन्सियली बारेमा चाहिँ के थिएन, राम्रो नलेज थिएन। केही पर्सेन्ट उहाँले पढ्नुभयो तर वास्तविक रूपबाट चाहिँ त्यसलाई कसरी अगाडि जाने भन्ने कुराको चाहिँ ज्ञान रहन्छ है। गरिब बुवालाई केही सर्टेन पर्सेन्ट अरूको मात्रै काम गर्ने भन्ने चाहिँ उहाँलाई ज्ञान रहेछ, तर वास्तविकमा आफै कसरी चाहिँ गर्न सकिन्छ, कुनै कार्यबाट व्यवसायबाट आफै कसरी ग्रो गर्न सकिन्छ भन्ने चाहिँ नलेज रहेनछ। त्यस्तै किसिमको चाहिँ वास्तविक रूपबाट चाहिँ जो चाहिँ धनी बुवा हुनुहुन्थ्यो, धनी बुवाले पढ्नु पनि पर्छ, तर तिमीले पढाइको साथसाथै के गर, तिमी आफैले आफूलाई डेभलप गर, अर्थात् तिमीले आफूले आफूलाई डेभलप गर्नु जरुरी छ। र तिमीले के गर्न जरुरी छ भन्दाखेरि तिमीले यदि धनी बन्नु छ भने के गर, तिमीले पैसालाई तिमीले के गर्ने, ताकि चाहिँ तिमीले पैसा कमाउनुको लागि काम गर्ने नि, तिमीले के गर, पैसाबाट तिमीले के गर्ने, ताकि चाहिँ पैसा लगानी लगाएर अर्थात् पैसाबाट पैसा कमाउने काम गर भन्नुभएको छ। अर्थात् तिमी धनी बन्नु छ भने के गर, तिमीले त्यस्तो ठाउँमा चाहिँ लगानी गर जसबाट के हुन्छ, पैसा रिटर्नमा आउँछ। अथवा उहाँले चाहिँ थोरै लगानीको लागि र अर्को कुरा भनेको धनी बुवाले चाहिँ वास्तविक रूपबाट चाहिँ विभिन्न किसिमका चाहिँ तिमीले चाहिँ ठाउँहरूमा तिमीले के गर, आफूलाई सिपहरू सिक्नको लागि चाहिँ उहाँले प्रेरित गर्नुहुँदो रहेछ। जस्तो तपाईँ आफूलाई के गर, डेभलप गर होइन, बोल्ने कला भयो, पढ्ने कुराहरू भयो र आफ्नै व्यवसाय पनि स्टार्ट गर, अरूको मात्रै चाहिँ कार्यमा सधैँ नगर, किनकि अरूका कार्यबाट केही पर्सेन्टेज चल्छ, चल्नको लागि थोरै पैसा होला, तर तिमी आफूले आफूलाई नै डेभलप गर अथवा तिमी आफै ओनर बन अथवा आफ्नो चाहिँ कुनै पनि ठाउँमा चाहिँ इन्भेस्ट गर। यसरी उहाँले के गर्नुभएको छ, धनी बुवाले चाहिँ वास्तविक रूपबाट चाहिँ इन्भेस्टमेन्टमा र सेल्फ रूपबाट चाहिँ ग्रोथ गर्न, विकास गर्नको लागि जोड दिनुभयो भने गरिब बुवाले सर्टेन रूपबाट पढ र थोरै कसैको नोकरी गर, त्यसपछि तिमीले चाहिँ जीवनमा चाहिँ अरू केही कुराहरू गर्न चाहन्छौ भने एक्स्ट्रा कुरा गर मात्रै भन्नुभएको छ। त्यही कारणले गर्दा भित्र गरिब बुवामा र हामी गरिब हुनुको कारण अथवा हामी कमजोर हुनुको कारण हाम्रो विचारमा केही न केही रूपबाट चाहिँ कमजोरीहरू आइरहेको हुन्छ। त्यही कारण तपाईँहरूले यस्ता किसिमका मोटिभेसनल कुराहरू अथवा सकारात्मक सोचका विचारहरूका पुस्तकहरू तपाईँहरूले पढ्नुहुन्छ भनेदेखिबाट के हुन्छ भन्दा तपाईँको सोचाइमा परिवर्तन आउँछ क्या। त्यसले गर्दाखेरि मान्छे दुखी हुनुको कारण मान्छेभित्र जस्तो विभिन्न समस्याहरू आउनुको कारण चाहिँ के रहेछ, एउटा चाहिँ हाम्रो सोचाइको कारणले गर्दा अर्थात् अज्ञानताको कारणले गर्दाखेरि पनि आउने गर्दछ। र अर्को कुरा भनेको चाहिँ हामीलाई कतिपय कुराहरू थाहा हुँदैन, थाहा नहुनु पनि अज्ञानता हुन्छ। र धेरै कुराहरू चाहिँ के हुन्छ, हामीले कसरी चाहिँ ग्रोथ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि त जीवनमा विभिन्न किसिमको भोगाई र अनुभवबाट पनि सिक्न सकिन्छ। तर यस्ता बुकहरू हामीले पढ्छौँ भने त्यसले पनि हाम्रो जीवनमा थप अगाडि बढ्नको लागि, ज्ञान सिपमा ऊर्जा ल्याउनको लागि चाहिँ मद्दत गर्दछ। त्यही कारणले गर्दाखेरि त्यस्तै किसिमको थिङ्क एन्ड ग्रो रिच भनेको छ है। यो चाहिँ नेपोलियन हिलले लेख्नुभएको छ। यसमा चाहिँ भनिएको छ सोच्नुहोस् र धनी बन्नुहोस् है। तपाईँ मित्रहरू, हामीले चाहिँ सोचिरहेका छौँ भने त जीवनमा विभिन्न किसिमको पहलुहरूमा हामीले सोच्छौँ, अनेक किसिमको विचारहरू चलि नै रहेको छ। तर यो बुकले भनेको छ सोच्नुहोस् र धनी बन्नुहोस् र कसरी सोच्ने र कसरी धनी बन्ने त वास्तविक रूपबाट होइन। हामीले सोचि त राखेका छौँ, दिनभरि पनि सोच्छौँ, तर यो बुकले भनेको छ सोच्नुहोस् र धनी बन्नुहोस् रे, थिङ्क एन्ड ग्रो रिच भनेको छ। वास्तविक रूपबाट भन्दाखेरि हामीले सोचिरहेको छौँ, तर हामीले जुन विचारहरू गरिरहेको छौँ, जुन सोचहरू गरिरहेका छौँ, त्यसले हामीलाई ग्रोथ गर्नको लागि लगिरहेको छ कि छैन त। त्यसले गर्दाखेरि तपाईँले त्यस्ता विचारहरूलाई चाहिँ सोच्नुहोस् है जसले तपाईँको ग्रोथ गराउँछ क्या, अर्थात् तपाईँको विकास गराउँछ है। तर चाहिँ धन अर्थात् एसेट्स र अर्को चाहिँ सम्पत्ति, यो चाहिँ धन भनेको चाहिँ के रहेछ, मनी भन्छ होइन, अर्को चाहिँ एसेट्स भनेको अर्थात् सम्पत्ति हुन्छ। दुईवटा चिज छ क्या। यो धन र सम्पत्तिमा पनि फरक छ। जस्तो कि धन भनेको रुपियाँ पैसा, मुद्रा खुद्रा तपाईँसँग भएका भनौँ कारोबारहरूको चाहिँ एउटा पैसा भयो धन, र वास्तविक रूपबाट सम्पत्ति भन्छ, यसलाई एसेट्स भन्छ क्या है। यसमा चाहिँ अकाउन्टमा गर्नुपर्छ, यो एसेट्स र ल्याबिलिटी भनेर पढ्नुपर्छ, सम्पत्ति र दायित्व भन्छ क्या, दुईवटा हुन्छ। यसमा वास्तविक रूपबाट सम्पत्ति भनेको के भन्दाखेरि तपाईँसँग भएको जति पनि चिजहरू छ, ज्ञान, सिप, क्षमता, त्यो सबै सम्पत्ति हो क्या। तपाईँसँग भएको धन पैसा मात्रै सम्पत्ति होइन, तपाईँसँग भएको ज्ञान पनि के हो, त्यो पनि सम्पत्ति हो। र तपाईँले गर्न सक्ने तपाईँसँग क्षमता हो, त्यो पनि सम्पत्ति नै, एसेट्स हो क्या, एसेट्सभित्रै पर्छ। र तपाईँसँग जति सिपहरू छन् त्यो पनि के हो, त्यो पनि सम्पत्ति हो। र तपाईँसँग भएका अनुभवहरू पनि सम्पत्ति हो, किनकि तपाईँले अगाडि कसरी जीवनमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ के हुन्छ, यसबाट हामीले मार्ग प्रदर्शन गर्न सक्छौँ। त्यस्तै किसिमको चाहिँ धन भनेको यस्तै रूपबाट हुन्छ। र तपाईँले सबैभन्दा धेरै ज्ञानको धन यदि बटुल्नुहुन्छ भनेदेखिबाट स्थूल धन कमाउनको लागि पनि गाह्रो हुँदैन। त्यही कारणले गर्दा वास्तविक रूपबाट चाहिँ धन जुन छ वास्तविक रूपबाट त्यो त हाम्रो विचार, हाम्रो ज्ञान, अनुभव र सिपबाट नै प्राप्त हुने कारणले गर्दाखेरि यो पुस्तकले भनेको छ यदि तपाईँ चाहिँ केबाट चाहिँ तपाईँ आफूले आफ्नो ग्रोथ गर्न चाहनुहुन्छ होइन, धन पैसा त तपाईँसँग त निरन्तर रूपबाट चाहिँ आइ पनि रहेका छन्। वास्तविक रूपबाट कतिको जीवनमा विभिन्न किसिमका समस्याहरू आइरहेको हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीसँग भएको काहीँ न काहीँ विचारमा चाहिँ हामीले कस्ता विचारहरू गरिरहेछौँ अथवा हामीसँग कस्ता ज्ञानसिप अनुभवहरू छन् र हामीले चाहिँ त्यो ज्ञानसिप अनुभवमा हामीले यदि परिष्कृत गर्दै जान सक्छौँ र आफूलाई चाहिँ यदि भनौँ पुराना क्षमता अनुभवभन्दा यदि चाहिँ हामीले आफूले आफूमा त्यो सिपलाई विकास गर्छौँ र त्यो यदि हामीले आफूमा त्यो किसिमको नलेजलाई धारणा गर्छौँ भने, विचार गर्छौँ भने ब्रह्माण्डले पनि के गर्छ, त्यो सम्पूर्ण रूपबाट पोजिटिभ इनर्जीले पनि सहयोग गर्छ भन्छ। अर्थात् तपाईँ राम्रो विचार गर्दै जानुहुन्छ, कार्य निरन्तर गर्दै जानुहुन्छ भने के हुन्छ त तपाईँमा के हुन्छ, धन सम्पत्तिहरू अथवा आफै आउँदै जान्छ। अर्थात् यो किताबले भन्छ कि तपाईँको माइन्डलाई चाहिँ के गर्नुहोस्, राम्रा विचार दिनुहोस्।
तपाईँ कार्यतिर लाग्दै हुनुहुन्छ भने के गर्नुहोस्, कार्यमा के हुनुहोस्, तपाईँ कसरी ग्रोमा जान सक्नुहुन्छ, अर्थात् तपाईँको परिस्थिति कहिले कहिले आउँछ, समटाइम्स आउँछ है त। कस्तो आउँछ भन्दाखेरि एउटा दाइ चाहिँ भर्खर चाहिँ जाँदै हुनुहुन्छ, बाटामा जाँदै हुनुहुन्थ्यो, क्यानमा चाहिँ दुध लिएर जानुभएको। त्यस्तै गर्मी मौसममा अलिकति हिँड्दै हुनुहुन्थ्यो, हिँड्दा हिँड्दै एउटा भ्यागुतो आएर पसेछ, दुईवटा क्यानमा दुईवटा भ्यागु छ, पसेछ। अलिकति माथि जाँदै हुनुहुन्थ्यो, उहाँले बाटामा राख्नु भएको थियो क्यान, एकछिन पसलमा सामान लिने भनेर जानुभएछ। त्यसपछि आउँदाखेरि त त्यसपछि डेरीमा जानुभयो, डेरीमा यसो खोलेर हेरेर त एउटा क्यानबाट भ्यागुता फुत्त निक्लेर गयो, तर अर्को चाहिँ के गरेछ, अर्कोले जीवन लीला समाप्त गर्छ, अर्थात् चाहिँ अर्को चाहिँ बितेछ। त्यही कारणले गर्दाखेरि वास्तविक एउटा परिस्थिति एउटै थियो। एउटा भ्यागुताले सोचेछ कि मैले वास्तविक रूपबाट यस्तो दुधमा त पसेँ, अन्धकार छ, कहाँ जानु होला त। वास्तविक रूपबाट उसले चाहिँ के गरेर निराशा अर्थात् त्यो सङ्कल्प गर्यो कि उसले होइन मैले के समस्याबाट चाहिँ केही पनि हुँदैन होला भने भनेर निराशाको चाहिँ उसले विचार गर्यो। त्यस्तै अर्कोले भ्यागुताले के सोच्यो, होइन यो चाहिँ वास्तविक रूपबाट त्यो दुध रहेछ, यसमा म चलाउँदै जान्छु होइन, त्यहाँबाट चाहिँ अब बट्टा त एकछिन खुल्न सक्छ होइन, उसले अपेक्षा गरेछ, त्यही कारणले अलिकति लाइट भए पनि थियो, अब त्यसमा चाहिँ म बाँच्न सक्छु भने उसले चलाउँदै गएपछि त्यहीँ माथि मलाई पनि छ, त्यसमा बसेर एकछिन बसेर त्यसपछि खोलिहाल्नु, त्यहाँबाट बाहिर निस्क्छ। त्यही कारण परिस्थिति एउटै नै हुन्छ, तर हाम्रो के हुँदो रहेछ, वास्तविक रूपबाट हाम्रो सोचाइमा पनि कमजोर हुन्छ र कमजोर धारणाहरू हामीले बोकेर बसिरहेका हुन्छौँ। र कार्यक्षेत्रमा हामी जब निरन्तर लाग्दै जान्छौँ त्यो समयमा अनेक किसिमका चाहिँ के हुन्छ, विचारहरू, अनेक किसिमका परिस्थितिहरू आउँछ। त्यसले यो थिङ्क एन्ड ग्रो रिचले के सिकाउँछ, तपाईँ जस्तोसुकै परिस्थिति भए पनि त्यो परिस्थितिलाई के गर्नु, सकारात्मक रूपबाट लिनुहोस्, अर्थात् त्यो परिस्थितिले मलाई के गर्दैछ, सिकाउँदैछ, जीवनको लागि के गर्छ, अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ के गर्दैछ, त्यो कुरा चाहिँ सिकाउँदैछ भनेर चाहिँ यो किताबले व्याख्या गरेको छ। त्यही कारणले मित्रहरू, तपाईँ पनि हामीले अगाडि जान चाहन्छौँ भनेदेखिबाट के आवश्यक छ भन्दाखेरि यस्ता बुकहरूलाई चाहिँ हामीले अध्ययन गर्न आवश्यक छ र यसले नै के गर्छ, जीवनमा चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ के हुन्छ, मार्गदर्शन प्राप्त गर्दछ। त्यही कारणले गर्दा त्यस्तै किसिमको चाहिँ सकारात्मक सोचलाई चाहिँ धारणा गर्दाखेरि के हुन्छ, नकारात्मक चाहिँ आफै हटेर जान्छ क्या। जस्तो बम्बल बी देख्नुभयो, बम्बल बी भने एउटा मौरीको प्रजाति हो क्या, मौरीको प्रजाति हो। जब चाहिँ उसको चाहिँ एउटा पखेटा के छ, सानो छ, तर पनि उसले के गर्छ, उसले चाहिँ के गर्छ, आफ्नो त्यही सानो पखेटाबाट ठुलो ठुलो चाहिँ के गर्छ चाहिँ उसले चाहिँ पाइलाहरू चाल्नको लागि चाहिँ उसले चाहिँ खोज्छ। तर विज्ञानको सिद्धान्त अनुसार के भन्नु, त्यो सानो पखेटाबाट बम्बल बीले के गर्न सक्दैन, आकाशमा उड्न सक्दैन। तर बम्बल बीलाई के थाहा छ कि वास्तविक रूपबाट चाहिँ म उड्न सक्दिनँ भन्ने कुरोलाई थाहा नै छैन, किन उसले त्यो सिद्धान्त पढेकै छैन, उसले कोसिस गर्दै जान्छ, कोसिस गर्दै जान्छ, त्यस्तै किसिमको चाहिँ ऊ उड्छ। त्यही कारणले मित्रहरू, हामीसँग पनि के छ, ज्ञान सिप छ छैन भन्ने कुरा भन्दा पनि तपाईँ हामीले यदि हामीलाई आफूलाई कोसिस गर्छौँ भनेदेखिबाट कुनै पनि किसिमको कार्य चाहिँ ताकि चाहिँ वास्तविक रूपबाट असम्भव छैन। किनकि भनिन्छ लहराहरूसँग डराएर नौका पार हुँदैन, लहराहरूसँग डराएर नौका पार हुँदैन, कोसिस गर्नेहरूको कहिले हार हुँदैन, कोसिस गर्नेहरूको कहिले हार हुँदैन भनिन्छ। त्यही कारणले गर्दा मित्रहरू, वास्तविक रूपबाट यदि हामी कोसिस गर्छौँ भनेदेखिबाट हाम्रो जीवनमा हामी सधैँभरि अगाडि बढ्न सक्छौँ। किनकि वास्तविक रूपबाट चाहिँ हामीले कोसिस गर्नेहरूको हार किन हुँदैन भन्दाखेरि जब चाहिँ एकचोटि एउटा घटना भएछ, दुईजना दाजुभाइ थियो क्या, साँच्चैकै भएको घटना हो। त्यही कारणले दुईजना दाजुभाइमा के गर्यो त, एउटा चाहिँ ठुलो दाइ थियो, 8-9 वर्षको थियो, अर्को चाहिँ 2-3 वर्षको चाहिँ सानो भाइ रहेछ। मम्मी बुवा नभएको बेलामा के गरेछ, उनीहरूले ठुलो एउटा दराजलाई चाहिँ के गर्न खोजेछन्, उनीहरूले चाहिँ दराजलाई चाहिँ के गर्न थालेछन्, धकालेछ, आफूतिर धकालेछ, यता लडाउन खोजेछ। लड्दा लड्दा साँच्चीकै त्यो दराजलाई उनीहरू दुईजना माथि नै आएछन्। त्यसमा चाहिँ त्यो दराजले ठुलो दाइलाई चाहिँ पुरै थिचेछ भने सानो भाइलाई चाहिँ के गरेछ, थोरै थिचेछ, ऊ त्यहाँबाट निक्लेछ। त्यसो ग्वार ग्वार गरे भनेको घरमा कोही पनि छैन, बाहिर रोडमा गएर हेरेको कोही पनि छैन, रोडमा पनि कोही पनि छैन, वरिपरि देखे मान्छे। त्यसै उसले त्यो सानो भाइले चाहिँ के गरेछ त, वास्तविक रूपबाट त्यो जबरजस्ती गरेर के गरेछ, त्यो आफ्नो दाइलाई चाहिँ के गरेछ, जबरजस्ती गरेर बचाइ छोडेछ। अनि त्यसपछि चाहिँ मम्मी बुवा आएर घरमा आएर सिसिटिभीमा हेर्नुहुन्छ, दिनभरि के गर्यो नि त यसलाई भने उहाँहरू चाहिँ मन झसङ्ग हुन्छ। किनकि वास्तविक रूपबाट चाहिँ त्यो दराज यति धेरै ठुलो थियो कि त्यसमा तिनजना मान्छेलाई पनि चाहिँ उचालेर त्यो यता राख्नलाई एकदम गाह्रो थियो। त्यो सानो भाइले कसरी सक्यो होला त?
किन भन्दाखेरि उसलाई चाहिँ तैँले सक्दैन सानो 3 वर्षको भन्ने मान्छे पनि छैन र अर्को कुरा भनेको के हो, म पनि सक्दिनँ होला भन्ने नै उसले सोचेको, उसलाई त्यो परिस्थितिबाट जसरी पनि दाइलाई बचाउनु थियो। त्यही कारणले गर्दा के गर्यो, उसले निरन्तर रूपबाट प्रयास गर्दै गयो र प्रयास गर्दा गर्दै के गर्यो, उसले अनन्त आफ्नो भाइलाई चाहिँ के गर्यो, बचाउनको लागि सफल भयो। त्यसैले मित्रहरू अगाडि बढ्दै जानु छ भने के रहेछ भन्दा कोसिस गर्नुपर्दो रहेछ क्या। त्यसैले कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन, किनकि यदि कोसिस नगरेको भएदेखिबाट थोमस एल्भा एडिसनले विद्युतको बल्ब बाल्न सक्नुहुन्थ्यो, किनकि उहाँले 999 पटकसम्म पनि फेल भएपछि जब चाहिँ 799 पटक फेल भएको थियो तब पत्रकारहरूले सोधेका थिए, एडिसनज्यू हजुरले किन चाहिँ यस्तो किसिमको चाहिँ यो चिम बल्दैन, तपाईँ किन अनावश्यक आफ्नो समय वेस्ट, टाइम वेस्ट गरिराख्नु भएको छ? तब एडिसनज्यूले चाहिँ मुस्कुराएर जवाफ दिनुभएको थियो, मैले यो 799 पटक जुन प्रयास गरिरहेको छु वास्तवमा यो चाहिँ चिम नबलेको होइन कि यो चिम नबल्नुको कारणहरू के के हुन् त्यो पत्ता लगाइरहेको छु, तपाईँ याद गर्नु ताकि हजारौँ पटकमा चाहिँ यो चिम अवश्य पनि बल्नेछ, यसको कारणहरू पत्ता लाउँदैछु भनेपछि त वास्तविक रूपबाट उहाँले नभन्दै हजारौँ पटकमा के गर्नुभयो, चिमलाई बालेर देखाइदिनु भयो। त्यही कारणले मित्रहरू हामीले पनि कोसिस, हामी वास्तविक रूपमा असफल हुँदाखेरि हामीलाई लाग्छ कि हामीले धेरै हाम्रो मैले जति भोगेको छु अरूले त्यस्तो अनुभव गरेका छैनन् होला भन्ने तपाईँलाई लाग्न सक्छ, तर त्यस्तो हुँदैन। तपाईँको भन्दा पनि धेरै अरूको अझ धेरै चाहिँ सङ्घर्षको कहानीहरू हुनसक्छ, अथवा तपाईँले भन्दा पनि धेरै चाहिँ अनुभव अन्य व्यक्तिहरूले अझ धेरै चाहिँ गरेका हुनसक्छ अथवा त्यो भोगाइहरू भोगेका हुनसक्छ। त्यही कारणले गर्दाखेरि तपाईँ आफू अगाडि बढ्दै हुनुहुन्छ भनेदेखिबाट तपाईँ हार नमान्नुहोस्, किनकि भनिन्छ मैदानमा, ताकि मैदानमा हारेको मानिसले चाहिँ ताकि चाहिँ फेरि पनि जित्न सक्छ, तर जसले मनबाट हारेको छ उसले कहिले पनि जित्न सकिँदैन भनिन्छ। त्यही कारणले मनको हारे हार भनिन्छ। तपाईँ कोसिस गर्न नछोड्नुहोस्, किनकि लडेर उठेकोलाई विजेता भनिन्छ। त्यही कारणले गर्दा तपाईँ फेरि पनि कोसिस गर्न नछोड्नुहोस्, किनकि कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन भनिन्छ। र लहराहरू अर्थात् तपाईँको विभिन्न किसिमका चाहिँ चुनौतीहरूलाई चाहिँ पार गरेपछि मात्रै के हुन्छ, नडराइकन जान्छ। त्यही भएर चाहिँ नौका अथवा डुङ्गा पार हुन्छ। र त्यही कारणले गर्दा मित्रहरू हामी पनि अगाडि बढ्न चाहन्छौँ भनेदेखिबाट हामीले आफूले आफूलाई सकारात्मक सोचबाट चाहिँ धारणा गर्नु आवश्यक रहेछ। त्यही कारणले गर्दाखेरि तपाईँले त्यस्तै किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ जीवन विज्ञान र त्यस्तै किसिमको चाहिँ विभिन्न किसिमका योग दर्शनका किताबहरू छन्। र बिहानको टाइममा हामी बिहान समयमा शान्त अवस्थामा ध्यान, मेडिटेसन र योगा गर्छौँ भनेदेखिबाट शान्त तपाईँले आधी घन्टा, 5 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा थोरै समयमा भनेदेखिबाट तपाईँको शरीरमा के हुन्छ, अक्सिजनको मात्रा फ्लुएन्ट हुन्छ क्या। जस्तो तपाईँले बिहान उठ्दाखेरि अलिकति शान्त हावामा एकछिन भए पनि तपाईँ शान्त अवस्थामा बस्नुहुन्छ, लामो लामो गहिरो सास एकछिन लिनुहोस्, फेरि 5 चोटि लिनुहोस्, 5 चोटि फेरि फ्याँक्नुहोस्। यसरी चाहिँ लामो लामो सास लिनुहोस्, फ्याँक्नुहोस्। र यसरी चाहिँ हामीले विभिन्न किसिमको चाहिँ एक्सर्साइजहरू, आफूलाई कसरत अथवा व्यायामहरू गर्न सक्छौँ एकछिन भए पनि। र शान्त अवस्थामा तपाईँ आफूले आफ्नो के के कार्य गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ आफ्नो प्लानिङहरू गर्न सकिन्छ। र तपाईँ आफूले आफ्नो भित्रको जुन चाहिँ क्षमता छ त्यसलाई ग्रोथ गर्नको लागि हामीले योगाहरू र शारीरिक ग्रोथको लागि अथवा शरीरलाई स्वस्थ बनाउनको लागि र मनलाई शान्त बनाउनको लागि र तनावबाट मुक्त हुनको लागि पनि यो कुराहरू आवश्यक छ। त्यो बिहानको समयमा चाहिँ तपाईँले योग दर्शनका केही कुराहरू लिएर किताब पढेर त्यसमा केही कुराहरू अभ्यास गर्नुभयो भने के हुन्छ, त्यसले शारीरिक रूपबाट, मानसिक रूपबाट र तपाईँले आध्यात्मिक रूपबाट हरेक क्षेत्रमा तपाईँ के गर्न सक्नुहुन्छ, अगाडि जान सक्नुहुन्छ। यो चाहिँ तपाईँले विभिन्न किसिमका पुस्तकहरूलाई पढ्न सक्नुहुन्छ। र त्यस्तै किसिमका चाहिँ तपाईँले आफूलाई ग्रोथ गराउनको लागि चाहिँ यस्ता धेरै थुप्रै किसिमका चाहिँ बुकहरू रहेका छन्, जसमा चाहिँ तपाईँले चाहिँ आफूभित्र भएको क्रिएटिभिटीलाई कसरी जगाउने त, कसरी अगाडि बढ्ने त भन्दाखेरि तपाईँसँग भएका चाहिँ जस्तो स्मरण शक्तिको लागि हैन, यसमा चाहिँ मेमोरी मास्टर अथवा तपाईँको चाहिँ मास्टर the mind भन्ने विभिन्न छ। यसमा कसरी चाहिँ कुनै कुरामा तपाईँलाई चाहिँ बिर्सिने बानी छ भने त्यो सम्झनको लागि त्यस्ता विभिन्न किसिमको टेक्निकहरू छन्, मेमोराइज गर्ने टेक्निकहरू छन्, त्यसको पनि किताबहरू रहेको छ र स्मरण शक्तिको वृद्धि भन्ने बुकहरू रहेको छ।
त्यो पढ्न सक्नुहुन्छ। त्यसमा भएका टेक्निकहरूलाई फलो गर्यो भनेदेखिबाट तपाईँले कुनै पनि विद्यार्थी हुनुहुन्छ भनेदेखिबाट कसरी चाहिँ भनौँ राम्रो नम्बरमा पास हुने त एक्जाममा हैन, त्यो समस्याबाट चाहिँ एउटा चाहिँ स्मरण गर्ने क्षमतालाई वृद्धि गर्नको लागि र यस्ता बुकहरू the mind power हैन, मेमोरी पावर, यस्ता विभिन्न किताबहरू चाहिँ रहेका छन्। र त्यस्तै किसिमको चाहिँ तपाईँ आफूमा चाहिँ यदि चाहिँ खुसी चाहनुहुन्छ, सबैभन्दा ठुलो कुरा जीवनमा के रहेछ, खुसी रहेछ। त्यही कारणले गर्दा the art of happiness भन्ने बुकहरू रहेको छन् विभिन्न, त्यसमा दलाई लामाको छ, विभिन्न किसिमको लेखकहरूको चाहिँ बुकहरू रहेको छ। हामी जीवनमा कसरी खुसी हुने, खुसी हुनु पनि के रहेछ, एउटा कला रहेछ। त्यही कारणले गर्दा मित्रहरू, हामीले कुरा गऱ्यौँ हैन, काग वास्तविक रूपबाट चाहिँ किन बेखुसी भएको रहेछ भन्दा हामी अरूसँग तुलना गइरहेका रहेछौँ। र अर्को कुरा भनेको मानिस बेखुसी हुनुको एउटा मुख्य कारण के रहेछ भन्दाखेरि त वास्तविक रूपबाट सेक्सपियरले भन्नुभएको छ कि म रोएको थिएँ, मसँग खुट्टामा लगाउनको लागि जुत्ता नै थिएन। म रोएको थिएँ कि मेरो खुट्टामा लगाउनको लागि जुत्ता नै थिएन, तर मैले रुन बन्द गरिदिएँ जबकि खुट्टा नै नभएको मानिस देखेँ। त्यही कारणले मित्रहरू, हामीलाई लाग्छ कि सबैभन्दा धेरै दुखी म नै छु, तर जब तपाईँले आफूसँग के कुरा छैन होइन, के कुरा छ त्यो कुरा देख्न थाल्नुहुनेछ, तब तपाईँलाई महसुस हुन्छ कि सबैभन्दा खुसी व्यक्ति त तपाईँ नै हुनुहुँदो रहेछ, जो अरू व्यक्तिहरू पनि छैनन्। त्यही कारणले गर्दाखेरि आफूसँग भएका चिजहरूमा चाहिँ रमाउनुपर्छ र हरेकलाई कृतज्ञता दिनुहोस्। जब तपाईँ बिहान उठ्नुहुन्छ तब सबैलाई धन्यवाद दिनुहोस्। बिहान उठ्ने बित्तिकै प्रकृतिलाई पनि धन्यवाद दिनुहोस् र सुन्दर हावामा तपाईँ उठ्न पाउनुभएको छ। र त्यस्तै किसिमको तपाईँ वातावरणलाई पनि के गर्नुहोस्, धन्यवाद दिनुहोस् कि तपाईँ बिहानको सुन्दर समयमा उठ्न पाउनुभएको छ। र त्यस्तै किसिमको चाहिँ तपाईँ त्यो ईश्वरलाई धन्यवाद दिनुहोस् कि जसले तपाईँलाई आजको दिन पनि जगाउनु भयो। किनकि कति मानिसहरूले हिजो नै यो संसार छोडेर गइसकेका छन् र तपाईँ आज पनि उठिराख्नु भएको छ र सुन्दर हावामा तपाईँ सबैजसो खुसीमा तपाईँ रमाउन पाउनुभएको छ। त्यसमा तपाईँ सबैलाई र आफूसँग भएका जति पनि आफूभन्दा अगाडिका जति पनि छन् गुरु, शिक्षक, रक्षक, मातापिता सबैलाई पनि धन्यवाद दिनुहोस् कि सबैले तपाईँलाई अगाडि बढ्नको लागि सहयोग गरेर सबैलाई के गर्नुहोस्, कृतज्ञता अर्पण गर्नुहोस्। यसरी सुन्दर समयमा के गर्नुहोस्, तपाईँ केही समय भए पनि के गर्नुहोस्, खुसी हुनुहोस्, आफूसँग रमाउनुहोस्, शान्त वातावरणमा रहनुहोस्। यसले पनि के गर्छ, तपाईँभित्र भएको खुसीलाई, ह्याप्पिनेसलाई यसले क्रिएट गर्छ हैन। यसमा चाहिँ the art of happiness भन्ने किताबमा यसमा धेरै कुराहरू चाहिँ व्याख्या गरिएको छ। त्यही कारणले मित्रहरू, हामी पनि खुसी हुन चाहन्छौँ, तर वास्तविक रूपबाट खुसी हुनु भनेको चाहिँ एउटा कला रहेछ। किनकि वास्तविक रूपबाट यदि धेरै चिज हुँदैमा सबै खुसी हुने भएदेखिबाट सबै ठुला ठुला धनी मान्छे सधैँ खुसी हुनुपर्ने, तर केही समयको लागि खुसी हुन्छ। तपाईँसँग भएका धन सम्पदा हरेक चिजले केही समय खुसी दिन्छ, तर त्यो सधैँ नरहन पनि सक्छ। तर वास्तविक रूपबाट आन्तरिक खुसी तपाईँभित्र नै छ। त्यही कारण त्यो खुसीलाई चाहिँ तपाईँले जगाउनु जरुरी छ। त्यही कारण किनकि त्यो खुसीको साँचो त तपाईँ स्वयं नै हो। त्यही कारणले गर्दा हामीसँग वास्तविक रूपबाट खुसी हाम्रो सम्पदा हो र हामीले आफूसँग भएका चिजहरूमा त्यसलाई चाहिँ भनौँ त्यो आन्तरिक शक्तिलाई क्रिएट गरेर आफूसँग नै भएका डेभलप कुराहरूलाई चाहिँ वास्तविक रूपबाट चाहिँ महसुस गरेर खुसीलाई चाहिँ के गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ। खुसी हाम्रो के हो, आन्तरिक स्वरूप हो, स्वभाव हो र खुसी हुनु नै हाम्रो के हो, वास्तविक रूपबाट जीवनको एउटा प्रमुख दायित्व हो। र वास्तविक रूपबाट चाहिँ खुसी नै के हो, खुसी, शान्ति, आनन्द नै के हो, वास्तविक रूपबाट जीवनको एउटा साँचो हो भनेर वास्तविक रूपबाट चाहिँ यो आर्ट अफ ह्याप्पिनेस भन्ने पुस्तकले चाहिँ दिन्छ। त्यही कारणले मित्रहरू, वास्तविक रूपबाट यसमा धेरै विषयहरू छन् जसमा चाहिँ हामीले अध्ययन गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ र हामीले जीवनमा चाहिँ हामी एक कदम अगाडि बढ्न चाहन्छौँ। त्यही कारणले गर्दा तपाईँ अरूभन्दा एक कदम अगाडि बढ्नुहोस् र जीवनमा एक सफल र महान व्यक्ति बन्नुहोस्, यही शुभकामना छ। You can win, जित तपाईँको पुस्तकले हामीलाई वास्तविक रूपबाट सकारात्मक सोचलाई धारणा गरेर जीवनमा अगाडि बढ्नको लागि मार्गदर्शन दिन्छ र सफलता प्राप्तिको लागि चाहिँ सकारात्मक सोच किन आवश्यक छ र असफलता, नकारात्मक विचारले कसरी चाहिँ हामीलाई असफलतातिर लैजान्छ भनेर जान्नको लागि चाहिँ यो किताब अत्यन्त महत्त्वपूर्ण छ। र यस किताबले चाहिँ हामीलाई लक्ष्य निर्धारण यानि कि गोल सेटिङ को लागि अत्यन्त उपयोगी छ, किनकि हाम्रो जीवनमा लक्ष्य निर्धारण गर्नुपर्छ र यदि हामीले लक्ष्य निर्धारण गरेर हामी अगाडि बढ्छौँ भनेदेखिबाट चाहिँ हामीले जीवनलाई चाहिँ जस्ता किसिमको परिस्थितिहरूलाई हामीले आफूलाई सकारात्मक सोच धारणा गरेर निरन्तर रूपबाट मेहनत गर्दै जान्छौँ, प्रयास गर्दै जान्छौँ भनेदेखिबाट जस्तोसुकै कार्य पनि गर्न सकिन्छ भन्ने चाहिँ यो पुस्तकले बताएको छ। यसमा लेखक शिव खेरा स्वयं आफै एक अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर हुन्, प्रेरक वक्ता हुन् र उनले आफ्नो जीवनमा भएका गरेका जति पनि अनुभवहरू छन् भोगाइबाट यो किताब तयार गर्नुभएको छ। र यसले हामीले वास्तविक रूपबाट गोल सेटिङ अर्थात् लक्ष्य निर्धारण गर्न किन आवश्यक छ त मित्रहरू? एकचोटिको कुरा हो, एउटा चाहिँ व्यक्तिहरू दुईजना चाहिँ देशका दुई दर्शकहरूले हेरिरहेका थिए, दुई देशबिच चाहिँ फुटबलको चाहिँ प्रतियोगिता आयोजना भएको थियो र सबैजनाले चाहिँ के गर्थे, प्लेयरहरूले फुटबल चाहिँ हान्दै थिए, एकले अर्कालाई चाहिँ हान्दै थिए, एकदम राम्रो खेल चलिरहेको थियो। तर धेरै लामो समयसम्म खेल चलिरह्यो र हेरेको एकदम सबैले गोल हान्ला हान्ला जस्तो हुन्छ, तर कसैले पनि गोलै हान्दैन। धेरैमा चाहिँ धेरै बेर त बस्यो, तर दर्शक दिक्क लागेपछि धेरै दर्शकहरू उठेर गइसकेपछि लास्टमा चाहिँ त्यो आयोजकले चाहिँ विचार गरेको छ किन वास्तविक रूपबाट गोल चाहिँ किन हान्दैन यहाँ। त्यो वास्तविक रूपबाट त्यो के भएको रहेछ भने त त्यो सबै ग्राउन्डमा सबै कुरा चाहिँ मिलाएको रहेछ, तर त्यसमा एउटा गोल पोस्ट चाहिँ राख्न छुटाएको रहेछ होइन। र याद गर्नुहोस् त, गोल पोस्ट नै छैन भनेदेखिबाट गोल हुन्छ होला त? हुँदैन। त्यस्तै किसिमको मित्रहरू हामी पनि कार्य गर्ने भन्छौँ, पढ्न त पढ्छौँ, तर वास्तविक रूपबाट चाहिँ पढाइ गर्ने मिहिनेत गर्ने भनेर त गइदिइरहेको छौँ, तर वास्तविक रूपबाट चाहिँ मेरो टार्गेट चाहिँ लक्ष्य गोल चाहिँ कहाँ हो त, म कहाँसम्म पुग्ने हो? र वास्तविक रूपबाट चाहिँ हामीलाई निर्धारित गन्तव्य यानि कि लक्ष्य गोल चाहिँ हामीलाई स्पष्ट हुँदैन। त्यही कारणले गर्दा हामी के हुन्छौँ, वास्तविक रूपबाट हामी चाहिँ जीवनमा जे सोचेका हुन्छौँ, जहाँ पुग्न चाहेका हुन्छौँ त्यहाँ हामी पुग्न सक्छौँ। त्यही कारणले तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, तपाईँको जीवनको टार्गेट के हो त, तपाईँको लक्ष्य के हो त? त्यही कारणले गर्दाखेरि त्यो आफूभित्र भएको त्यो गोललाई चाहिँ सेट गर्न जरुरी छ। गोल सेट अत्यन्त महत्त्वपूर्ण रहेछ। त्यही कारणले गर्दाखेरि जस्तो कि भनिन्छ कुनै किसिमको एउटा नाउँ डुङ्गा छ जो चाहिँ एउटा चाहिँ कम्पासविहीन अर्थात् दिशाविहीन छ भने त्यो जहाँ समुद्रमा पनि हराउन सक्छ। त्यस्तै किसिमको जीवनमा पनि अनेक किसिमका चाहिँ चिजहरू छन्, धेरै रहेका छन्, तर यदि तपाईँको जीवनमा म के बन्ने र कहाँ जाने भन्ने कुरा चाहिँ मार्गदर्शन अर्थात् गोल नै छैन भनेदेखिबाट तपाईँ कहीँ पनि पुग्नुहुन्न, किनकि तपाईँ त्यही दिशाविहीन कम्पास जहाज जस्तै तपाईँ त्यही ठाउँमा पुग्यो होला भन्नुहुन्छ, तर घुमेर फेरि के हुनुहुन्छ, त्यहीँ आइपुग्नु। त्यही कारणले गर्दा हामी वास्तविक रूपबाट जीवनमा स्पष्ट लक्ष्य हुनु जरुरी हुन्छ। र लक्ष्य त बनाउनु भयो, तर लक्ष्य कस्तो किसिमको बनाउनु त? त्यस्तो किसिमको लक्ष्य बनाउनु जरुरी हुन्छ जुन लक्ष्य तपाईँले हासिल गर्न चाहनुहुन्छ जीवनमा। जस्तो कि तपाईँको कस्तो किसिमको चाहिँ रुचिहरू रहेका छन्, कस्ता किसिमका क्षमताहरू रहेका छन्, त्यो क्षमतालाई तपाईँले पहिचान गर्नु जरुरी छ। र तपाईँले आफूमा भएका जुन किसिमको चाहिँ टार्गेट तपाईँ चाहनुहुन्छ भनेदेखिबाट त्यो लक्ष्य तपाईँको यो पाँचवटा चिजहरूबाट चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ। वास्तविक रूपबाट चाहिँ यो पाँचवटा तरिका रहेको छ लक्ष्य चाहिँ प्राप्ति गर्नको लागि। र फर्स्ट अफ अल तपाईँले लक्ष्यलाई देख्नुपर्ने हुन्छ, तपाईँको लक्ष्य स्पेसिफिक अर्थात् विशिष्ट छ कि छैन। तपाईँको लक्ष्य धेरै चाहिँ माथि अथवा जुन लक्ष्य तपाईँले राख्नु भएको छ त्यो सामान्य जनरल रूपबाट प्राप्त गर्न सकिन्छ सकिँदैन होइन। स्पेसिफिक रूपबाट चाहिँ लक्ष्य चाहिँ के हुनुपर्छ, वास्तविक रूपबाट चाहिँ विशिष्ट हुनु जरुरी हुन्छ, जुन चाहिँ तपाईँले त्यो कुरालाई प्राप्त गर्न सक्नुहुन्छ। र अर्को चाहिँ जुन चाहिँ तपाईँको लक्ष्य जुन चाहिँ स्मार्ट हुनु जरुरी हुन्छ। स्मार्टमा एस भनेको स्पेसिफिक र आर अर्थात् रिलेभेन्ट, अर्थात् त्यो लक्ष्य चाहिँ के हुनु जरुरी हुन्छ, सान्दर्भिक हुनु जरुरी हुन्छ, तपाईँको लागि सुहाउँदो किसिमको हुनुपर्ने रहेछ जसले चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहोस्। र त्यस्तै किसिमको चाहिँ एस र एम अर्थात् मेजरेबल है, तपाईँको लक्ष्य चाहिँ के हुँदो रहेछ, मापन गर्न सक्ने योग्य चाहिँ हुँदो रहेछ होइन। त्यस्तै किसिमको चाहिँ र ई अर्थात् एटेनेबल, तपाईँले त्यसलाई चाहिँ के गर्न सक्नु पर्यो, प्राप्त योग्य गर्न सक्ने हुनु पर्यो। र त्यस्तै किसिमको चाहिँ टी अर्थात् टाइम बाउन्डेड, त्यो समय निर्धारणभित्र वा जो चाहिँ तपाईँले उपलब्धि गर्नुभयो त्यसको मापन पनि गर्न सकियोस् र त्यो तपाईँले निश्चित टाइम कति समयसम्ममा त्यो प्राप्त गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो लक्ष्य यदि स्मार्ट छ भने के हुन्छ, हामी जीवनमा के गर्न सक्छौँ, त्यसलाई चाहिँ हासिल गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। यो चाहिँ सम्पूर्ण रूपबाट यसको रहस्य चाहिँ शिव खेराले you can win जित तपाईँको पुस्तकमा मजाले व्याख्या गर्नुभएको छ। र त्यस्तै किसिमको चाहिँ हाम्रो जीवनमा वास्तविक रूपबाट लक्ष्य त राख्यो, तर फेरि यसमा महत्त्वपूर्ण कुरा टाइम म्यानेजमेन्टको रहेछ। वास्तविक रूपमा समय व्यवस्थापन के हो त, धेरैलाई महत्त्वपूर्ण कुरा चाहिँ वास्तविक रूपबाट अहिलेको समयमा समय व्यवस्थापन पनि रहेछ।
किनकि वास्तविक रूपबाट सबैसँग चाहिँ के छ, चढ्नको लागि कार छ हैन, हिँड्नको लागि चाहिँ बाइक छ हैन, तर पनि वास्तविक रूपबाट चाहिँ मोबाइल छ, ल्यापटप छ, हरेक चिजहरू छ, तर पनि वास्तविक रूपबाट जीवन बेकार भइरहेको छ। चढ्नलाई कार भए पनि हाम्रो जीवन बेकार हुनुको कारण समय व्यवस्थापनको चाहिँ हामीसँग के रहेछ, ज्ञानको अभाव रहेछ। त्यही कारणले गर्दा मित्रहरू, वास्तविक रूपबाट यो समय व्यवस्थापन अर्थात् टाइम म्यानेजमेन्ट पनि के रहेछ, अत्यन्त महत्त्वपूर्ण रहेछ। त्यही कारणले समयलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्ने र त्यो तपाईँले जुन निर्धारित लक्ष्य राख्नुभएको छ त्यो लक्ष्यलाई चाहिँ तपाईँले कुन समयमा चाहिँ हासिल गर्ने, किनकि मानिसले लक्ष्य त राख्छ तर लक्ष्य पनि के हुन्छ, स्पष्ट लक्ष्य हुँदैन कि। गोल त राख्यो तर कस्तो गोल, उसले राखेको गोल नै स्पष्ट छैन। अर्को कुरा भनेको त्यो गोलको लागि तपाईँले चाहिँ टाइम दिनुपर्ने हुन्छ कि अथवा टाइम म्यानेजमेन्ट, तपाईँले कुन समय दिनुभयो। तर हरेक कार्यको लागि चाहिँ हामीले त्यो टाइम म्यानेजमेन्ट गर्न नजान्दाखेरि पनि के हुँदो रहेछ त हाम्रो जीवनमा कतिपय कार्यहरू हुन सकिरहेको हुँदैन। त्यसले गर्दा यो टाइम म्यानेजमेन्ट अर्थात् समय व्यवस्थापन पनि के रहेछ, अत्यन्त महत्त्वपूर्ण रहेछ। त्यो कुरा चाहिँ यो you can win भन्ने पुस्तकमा पनि अत्यन्त रूपबाट बताएको छ। तपाईँले किताब पढेर आफ्नो जीवनमा त्यसको महत्त्वको बारेमा जान्न सक्नुहुन्छ। त्यस्तै किसिमको चाहिँ अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी चाहिँ चलिरहेका छौँ र हरेक किसिमको अनुभवहरू, जीवनमा भोगिरहेका अनुभवहरू, गरिरहेका अनुभवहरू र निरन्तर रूपबाट गरिरहने प्रयास हो। यसमा शिव खेराले भन्नुभएको छ कि तपाईँ आफ्नो जीवनमा निरन्तर रूपबाट कार्यक्षेत्रमा चाहे सफलता आओस् असफलता आओस्, राम्रो आओस् नराम्रो आओस्, तर तपाईँले के गर्नुहोस्, निरन्तर गर्दै जानुहोस्। तपाईँ आफू नथाक्नुहोस्, नरोकिनुहोस् हैन, अगाडि बढ्दै जानुहोस्, कोसिस गर्दै जानुहोस्। र तपाईँ कोसिस गर्दै जानुहुन्छ भनेदेखिबाट तपाईँ जस्तासुकै कार्य पनि गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो पुस्तकले भनेको छ। र तपाईँ यदि लड्नुभयो भनेदेखिबाट फेरि पनि तपाईँ उठ्ने कोसिस गर्नुहोस्, किनकि वास्तविक रूपबाट उठ्नेलाई नै विजेता भनिन्छ। त्यही भएर विजेताहरू कहिले पनि उनीहरू के गर्दै हार मान्दैन भनिन्छ। र यो पुस्तकको मुख्य सार रहेको छ विजेताहरू अर्थात् विनर्सहरू कुनै फरक कार्य गर्दैनन् भनिन्छ, उनीहरू हरेक कार्यलाई फरक तरिकाले गर्छन् भनिन्छ। त्यही कारणले गर्दाखेरि महान व्यक्तिहरू कुनै फरक काम गर्दैनन्, उनीहरू एउटै कार्यलाई फरक फरक तरिकाले गर्दछन् भन्ने चाहिँ यो पुस्तकले मेन सन्देश दिएको छ। त्यही कारण तपाईँ यदि ग्रेट पर्सन, एउटा महान व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखिबाट सुरुवात गर्नुहोस्, किनकि सुरुवात गर्नको लागि महान हुनु जरुरी छैन, तर महान बन्नको लागि सुरुवातको जरुरी छ। त्यसैले मित्रहरू, तपाईँ यदि जीवनमा एक कदम अगाडि बढ्न चाहनुहुन्छ भनेदेखिबाट कुनै पनि नयाँ कार्यलाई सुरुवात गर्नुहोस्। सुरुवात गर्नको लागि हिम्मत एक कदम अगाडि बढाउनुहोस्, किनकि भनिन्छ 1000 माइलको यात्रा पनि एकबाट सुरु हुन्छ। जबसम्म तपाईँ पाइला चाल्नुहुन्न तबसम्म कहीँ पनि पुग्न सक्नुहुन्न भनिन्छ। त्यही कारणले गर्दा अगाडि बढ्नु छ भनेदेखिबाट र जीवनमा जित हासिल गर्नु छ, नयाँ उचाइलाई हासिल गर्नु छ भनेदेखिबाट तपाईँले के गर्नुहोस्, आफ्नो अगाडि कदमलाई बढाउनुहोस् र तपाईँ प्रत्येक पाइला चाल्दै जानुहोस्, किनकि चाल्दै जानुहुन्छ भनेदेखिबाट तपाईँले त्यसमा हजारौँ पाइलाहरू चाहिँ भेट्दै जानुहुनेछ। र तपाईँले एकचोटि पाल्नुहुन्छ, दोस्रोचोटि, त्यसपछि तपाईँले फेरि गन्तव्य भेट्नुहुनेछ र तपाईँ अनन्त एक न एक दिन आफ्नो लक्ष्यको शिखरमा पुग्न सक्नुहुन्छ र यस्तै किसिमको चाहिँ तपाईँले जीवनमा खुसी र सफलतालाई हासिल गर्न सक्नुहुन्छ। त्यसैले मित्रहरू, यो समय व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ वास्तवमा यो पुस्तकले बताएको छ। त्यही कारणले गर्दा मित्रहरू, हामीले जीवनमा धेरै कुराहरू सोचिरहेका छौँ, तर वास्तविक रूपबाट चाहिँ त्यो वास्तविक रूपबाट जुन क्षमता हामीसँग छ त्यो क्षमता तपाईँसँग भएको क्षमता अरूसँग नहुन पनि सक्छ। त्यही कारणले गर्दाखेरि महान व्यक्तिहरूले के गर्दा रहेछन् भन्दाखेरि त्यही कुराहरू जुन कुरा उनीहरूले सिक्छन् त्यही कुराहरूलाई उनीहरूले के गर्दा रहेछन्, बस रिप्लेस अलिकति फरक तरिकाले चाहिँ उनीहरूले रिप्लेस गर्दा रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ वास्तविक रूपबाट चाहिँ विजेताहरूले कुनै पनि किसिमको चाहिँ कार्य चाहिँ कुनै फरक तरिकाले गर्ने होइन रहेछ, होइन, तर चाहिँ उनीहरूले हरेक कार्यलाई फरक शैलीले गर्दा रहेछन्। त्यही कारणले गर्दाखेरि महान बन्ने एउटै तरिका रहेछ, हरेक कार्यलाई फरक तरिकाले गर्नुहोस्। त्यही कारणले गर्दाखेरि मित्रहरू, र कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन भनिन्छ। लहराहरूसँग डराएर नौका पार हुँदैन, कोसिस गर्नेहरूको कहिले हार हुँदैन भने चाहिँ पुस्तकले नि भनेको छ कि तपाईँ हिम्मत गर्नुहुन्छ एक कदम अगाडि बढ्नको लागि भनेदेखिबाट जीवनमा के हुँदैन, कहिले पनि हार हुँदैन। तपाईँ सधैँ अगाडि जितमा जान सक्नुहुन्छ र तपाईँ पनि अगाडि एक कदम अगाडि बढ्नुहोस् र तपाईँ आफूमा त्यो हौसला बढाएर जानुहोस् भन्ने मार्गदर्शन यो you can win भन्ने पुस्तकबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै किसिमको चाहिँ तपाईँले चाहिँ वास्तविक रूपबाट चाहिँ एउटा जीवनमा अगाडि बढ्नु छ भनेदेखिबाट तपाईँले वास्तविक रूपबाट हात्ती जस्तो बन्ने होइन, हैन। हात्तीले चाहिँ देख्नुहुन्छ नि, जब बच्चा बेलामा थियो त्यो जुन उसलाई सिक्रीले बाँधेको थियो त्यही विचारलाई उसले लिएर हिँडेर त्यस्तै किसिमको चाहिँ अगाडि जानु छ भनेदेखिबाट बम्बलबी जस्तै अथवा असम्भव जस्तो राज दाजुभाइले चाहिँ त्यतिखेर एरोप्लेनको आविष्कार गर्नुभयो, तर वास्तविक रूपमा त्यतिखेर उहाँहरूसँग ज्ञान थियो र थिएन नि। तर उहाँहरूले के सोच्नुभयो ताकि चाहिँ वास्तविक रूपबाट यदि चरा उड्न सक्छ भने मानिस पनि उड्न सक्छ। उहाँहरूले कल्पना गर्नुभयो, कोसिस गर्नुभयो। जब यो असम्भव कार्य पनि कोसिस गर्यो भने सम्भव हुँदो रहेछ भनेदेखिबाट तपाईँ हामी पक्कै पनि जीवनमा अगाडि बढ्न चाहन्छौँ, के गर्न चाहन्छौँ, नयाँ कार्य गर्न चाहन्छौँ भनेदेखिबाट त्यो कुरालाई यदि अरूले अभ्यास गरिराखेको अभ्यास हामीले गर्छौँ भनेदेखि हामीलाई पक्कै पनि कुनै पनि किसिमको कार्य गाह्रो छैन। तर बस तपाईँ आफूभित्र आफूले आफूलाई आत्मविश्वासलाई जगाउनुहोस्। तर डर तपाईँलाई लाग्छ भनेदेखि त्यसमा तपाईँले निरन्तर रूपबाट चाहिँ अभ्यास गर्नुहोस्, किन आत्मविश्वास सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के रहेछ, आत्मविश्वास, सेल्फ कन्फिडेन्स रहेछ क्या। त्यही कारणले एकचोटिको कुरा हो, एउटा चाहिँ व्यक्ति, एउटा राजाले चाहिँ एउटा चाहिँ ढुङ्गा फोर्ने प्रतियोगिताको चाहिँ आयोजना गर्नुभएको छ। त्यसपछि के भएछ भन्दा सबैजना जानुभयो, ढुङ्गा फुटाउनु पर्यो भनेर चाहिँ ठुला ठुला पहलवानहरू राज्यको आएछ। राज्यमा तब त्यो ढुङ्गा चाहिँ एकदम शक्तिशाली थियो, ठुला ठुला पहलवान आएर र सबैले फुटाउनु भयो, ढ्याङ्ग फुटाउनु खोज्दा कसैले सकेनन्। त्यसपछि धेरैजना 30-40 जना आएपछि एउटा त्यस्तै भर्खर भर्खरको व्यक्ति थियो, हजुर महाराज म भन्नुहुन्छ भने म यो ढुङ्गा चाहिँ फुटाउनुको लागि तयार छु। ठिक छ नि त, कसैले नफुटाएपछि ठिक छ ल दिउँ भन्नुभएछ। त्यसपछि त्यो व्यक्तिले के गरेछ, त्यो ढुङ्गालाई के गरेछ, बल जबरजस्ती लगाएर चाहिँ के गरेछ, त्यसपछि आफू सबै आफूसँग भएपछि सबै होमवर्क के गरेछ, ढुङ्गा फुटाउनुको लागि प्रयोग गरेछ। त्यसपछि जब चाहिँ उसले बल सबै जोडतोड सबै कुरा चाहिँ के गरेछ, त्यसमा चाहिँ बजारेछ। त्यसपछि त्यही वास्तविक रूपबाट चाहिँ तर पनि केही पनि लागेन। अनि त्यसपछि अब सबैले देखिसकेपछि त्यो कसैले पनि सकेन ठुल्ठुला बल। तर तपाईँको वास्तविक रूपबाट के भएछ भन्दाखेरि त्यो ढुङ्गा चाहिँ एकदम शक्तिशाली थियो र कमजोर व्यक्तिले पनि वास्तविक रूपबाट धेरैजनाले कोसिस गरेछ। एउटा व्यक्ति आएछ, ठिकको व्यक्ति थियो। त्यसपछि महाराज म यो ढुङ्गा फुटाउँछु, ठिक छ ल ढुङ्गा फुटाउनु भने फुटाउ, तर उसले शर्त राखेछ कि म यो ढुङ्गा त फुटाउँछु, तर एउटा कुरा कानमा खुसु खुसु केही कुरा मलाई भन्नुपर्नेछ। ठिक छ ल ढुङ्गा जे भन्यो पनि भने नि भन्छ, तर त वास्तविक रूपबाट ढुङ्गा चाहिँ फुटाउनु पर्नेछ। त्यसपछि वास्तविक रूपबाट उसलाई चाहिँ ऊ ढुङ्गाको अगाडि जान्छ र एउटा व्यक्तिले आएर केही कुराहरू भन्छ उसको कानमा। त्यसो उसले यसो गरेर उचाल्छ त ड्याङ्ग गरेको ठ्याङ्ग ढुङ्गा फुट्यो। त्यस राजा अचम्म मान्छ, यत्र पहलमानहरूले चाहिँ सकेनन्, तर तिमीले कसरी सक्यौ त यो ढुङ्गा फुटाउनुको लागि? तब त्यसपछि त्यो व्यक्तिले भन्छ, महाराज कि यो व्यक्तिले मलाई त्यो उसले के कानमा भनेको थियो भन त्यो पनि भनेपछि अनि त्यो व्यक्तिले चाहिँ भन्छ, महाराज मैले यो व्यक्तिले मलाई भन्दै थियो ताकि चाहिँ त तिम्रा पूर्वजहरूले ठुला ठुला कार्यहरू गरेर गए, ताकि चाहिँ त उनीहरूले चाहिँ तिमी वीरबहादुर वास्तविक रूपबाट चाहिँ वीरबहादुरको सन्तान हो, तिम्रो पाखुरामा अथाह शक्ति छ, तिमीले चाहन्छौ भने यो ढुङ्गाको त के तागत, तिमीले चाहन्छौ भनेदेखिबाट ठुल्ठुला यो चिजहरू पनि तिम्रो एक झड्कामा नै फुट्न सक्छ, त्यो तिमी उठाउ यो हतियारलाई बचाउ यसलाई, तिम्रो यो ढुङ्गाको त के तागत टुक्रा टुक्रा भइहाल्छ भनेर यो व्यक्तिले उसले शब्दको माध्यमबाट के गर्यो, मेरो आत्मविश्वासलाई वृद्धि गराइदियो। त्यसपछि मैले एकचोटि यसलाई कसेर बजाएँ, त्यसपछि यो ढुङ्गा के भयो, चकनाचुर भयो। त्यही कारणले मित्रहरू वास्तविक रूपबाट यो हौसला जो प्रेरणा दिन्छ, मोटिभेसन गरिन्छ र वास्तविक रूपबाट मार्गदर्शन गरिन्छ, यो पनि के रहेछ, हाम्रो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण रहेछ। त्यही कारणले गर्दाखेरि मित्रहरू हामीले अगाडि जानु छ भने के रहेछ त वास्तविक रूपबाट आफूमा हौसला जगाउनु जरुरी रहेछ। त्यस्तै थोमस एल्भा एडिसनको बेलाको एउटा बच्चा बेलाको कहानी छ। जब एडिसन सानो बच्चा बेलामा थियो तब त्यो बेलामा के भएको थियो भन्दाखेरि वास्तविक रूपबाट उनी पढ्दै थिए र सानो पढ्दै जाँदाखेरि एक दिन उनलाई उसको टिचरले त्यही स्कुलबाट उसलाई चिठी आउँछ र त्यो चिठी लगेर आमालाई लगेर दिन्छन् कि आमा यो चिठी राख्नुहोस् स्कुलबाट आएको। त्यसै त्यो चिठी पढेपछि आमाले आँखाबाट आँसु आउँछ, पुसेर भन्छन् बाबु तिमीले चाहिँ, अनि त्यसपछि बच्चाले भन्छ आमा के लेखियो थियो यो चिठीमा? त्यसै आमाले भन्छन् वास्तविक रूपबाट त यो तिमी यति धेरै चाहिँ विज्ञ छौ, दक्ष छौ कि तिमी जस्तो व्यक्तिलाई अरू कुनै पनि स्कुलहरूले, नर्मल स्कुल, साधारण स्कुलले पढाउनै सक्दैन। त्यही तिमी धेरै चाहिँ उत्तम छौ, महान छौ, तिमीलाई चाहिँ म घरमै बसेर चाहिँ मै सिकाउँछु, तिमीलाई पढाउँछु। त्यसपछि आमाले घरमै बसेर सिकाउन थाल्नुभएछ। त्यसपछि वर्ष बित्यो, दिन बित्यो, उनले नभन्दै उनी संसारमा सबैभन्दा महान व्यक्ति, महान वैज्ञानिक बने, संसारले चिन्ने जिनियस वैज्ञानिक बने थोमस एल्वा एडिसन र बिजुलीको बल्बको आविष्कार पनि गरे। र त्यतिखेरसम्म उनको आमाको पनि अन्त्य भइसकेको हुन्छ। उनी संसारमा धेरै ठुलो चाहिँ महान व्यक्ति बन्छन्। त्यसो उनले गएर त्यही पुरानो बाकस खोलेर हेर्छन्। त्यो बाकस जब उनले खोल्छन् त्यसपछि उनी त्यतिखेर आमा रोएकी थिइन्। त्यसपछि तिनको आँखाबाट फेरि अनायासै आँसु झर्न थाल्छ, किनकि त्यो बाकसमा लेखिएको थियो कि वास्तविक रूपबाट तपाईँको जुन छोरा छ यो अत्यन्त रूपबाट मन्दबुद्धि रहेको छ, कमजोर रहेको छ र यसले जीवनमा कहिले पनि गरेर खान सक्दैन। त्यही कारणले गर्दा तपाईँको छोरा यो स्कुलबाट निकालिएको छ र कृपया तपाईँले दुःख नगर्नुहोला, तपाईँले आफै नै के गर्नुहोला, घरमै बसेर पढाउनु होला भने यस्ता जब शब्दहरू लेखिएको थियो त्यस उनको आँखाबाट आँसु आएको थियो। तब उसले एउटा कलम लिए र त्यो कलमबाट के गरे, उनले एउटा कपीमा लेखे कि वास्तविक रूपबाट एउटा महान आमाले एउटा युग युगसम्म चिन्ने एउटा महानतम वैज्ञानिक बनायो यसरी एडिसन लेखे। त्यसै मित्रहरू, यो उत्प्रेरणा अथवा मोटिभेसन पनि के रहेछ, अत्यन्त आवश्यक रहेछ र जीवनमा अगाडि बढ्नको लागि र अरूलाई मार्गदर्शन गर्नको लागि हरेक ठाउँमा तपाईँले प्रेरणा, मोटिभेसन अथवा प्रेरणा जगाउनुपर्छ भन्ने र जीवनमा सफलता, जित, खुसी यदि हामीले प्राप्त गर्नु छ भने हामीले एक अर्कामा मोटिभेसन अथवा हौसलालाई जगाउनु जरुरी छ र आफूभित्र भएको त्यो इनसाइड जुन शक्ति छ, आत्मविश्वासलाई यदि जगाउने हो भनेदेखिबाट यो संसारमा कुनै पनि कार्य असम्भव छैन भन्ने कुराको ज्वलन्त उदाहरण आत्मविश्वासको शक्ति छ भन्ने कुरा पनि हो र मार्गदर्शक छ भन्दै यस पुस्तकहरूलाई पढ्नुहोला र जीवनमा अगाडि बढ्नुहोला भन्ने सबैमा हार्दिक शुभकामनाको साथ धन्यवाद।